भनौँ सेस्मोलोजीको अध्ययनको लागि म जापानको होक्काइडो विश्वविद्यालयमा गएँ। अनि त्यहाँ मेरो विषय चाहिँ के भने काठमाडौँको हाम्रो भूमिगत संरचना भन्छ, काठमाडौँभित्रको जुन हाम्रो तिग्रो भनौँ न सेडिमेन्ट त्यो, अनि त्यसको भूकम्पकीय प्रतिक्रिया कस्तो हुन्छ, भूकम्प आउँदाखेरि त्यसले कस्तो सेस्मिक रेस्पोन्स भन्छौँ, त्यो सम्बन्धी अलिकति अध्ययन हो मेरो। र आजको मैले काठमाडौँको भौगर्भिक अवस्था र भूकम्पकीय जोखिम बारे अलिकति मेरो आफ्नो अध्ययनको पनि कुरा छ यसमा, र अलिकति यसमा पहिला हामीले पढेको कुराहरू पनि छ, त्यो सम्बन्धी अलिकति गर्न चाहन्छु। मैले अलिकति इन्टरनेटलाई सो मैले यसलाई ठुलो बनाएँ। कस्तो छ काठमाडौँको भूगर्भ कस्तो छ र त्यसले भूकम्पकीय जोखिममा कस्तो किसिमको असर गर्छ भन्ने बारे अलिकति भन्न लागेको छु। जस्तै आज वैशाख 7 गते भयो, 6 वर्ष अगाडि हाम्रो 2072 सालको वैशाख 12 गते ठुलो भैँचालो आएको भयो र त्यसैको भूकम्पकीय जोखिमको बारे अलिकति मैले कुरा गर्न चाहेँ। र भोलि अर्को महाभूकम्पको लागि के हामी तयार छौँ त भन्ने बारे पनि अलिकति कुरा गरौँ। हामी काठमाडौँमा अलिकति केन्द्रित भएर कुरा गरौँ र भोलिको लागि हामी तयार छौँ कि छैनौँ भन्ने कुरा पनि यसको बारे हामी कुरा गरौँ। र पृष्ठभूमिमा कुरा गर्दाखेरि हाम्रो हिमालय श्रृङ्खला र त्यसमा पर्ने नेपालको भूभाग छ, त्यो भूकम्पकीय दृष्टिकोणले जोखिममा रहेको भन्ने कुरा हामीले पत्र पत्रिका पनि पढेका छौँ। हामी भूगर्भका विद्यार्थीहरूले, इन्जिनियरिङका विद्यार्थीहरूले यो कुरा पढि नै रहेका हुन्छ। आजभोलि त स्कुलको पाठ्यक्रममा पनि छ यो कुरा हामी सबैलाई थाहा भएको कुरा हो। त त्योभन्दा अगाडि छ भन्दै गर्दाखेरि हिमालयको श्रृङ्खलाको उत्पत्ति कसरी भयो त्यसको बारे अलिकति बताउन चाहेँ मैले। यसमा धेरै डिटेलमा गइनँ, मैले छोटो मात्र भन्न खोजेँ। मैले यो पहिले अहिले जति पनि हामी महादेशहरू देख्छौँ ती महादेशहरू पहिले पेन्जिया भन्ने एउटै विशाल महादेशको रूपमा थियो निकै अगाडि। अनि करिब 10 टेक्टोनिक्सका कुरा गर्छौँ, ती साना ठुला टुक्राहरू जुन पेन्जिया टुक्रा भएर गयो त्यसलाई हामी टेक्टोनिक प्लेट भन्छौँ। त्यो भनेको चाहिँ हाम्रो पृथ्वीको सबभन्दा माथिको एउटा तह छ, क्रस्ट भनिन्छ अङ्ग्रेजीमा, त्यो क्रस्टलाई भनौँ न चिरा चिरा परेको टुक्रा परेको लाई जस्तै मानौँ न त्यसलाई हामी टेक्टोनिक प्लेट भन्छौँ। अनि यी प्लेटहरू निकै चलायमान हुन्छन्, एकअर्कासँग ठोकिन्छन्, एकअर्काको भित्र धसिन्छन्, छुट्टिएर जान्छन्। यी क्रमहरू निरन्तर भइरहेर हाम्रो जुन विश्व मानचित्र छ त्यसको चाहिँ निरन्तर परिवर्तन भइरहेको छ। जस्तै कुनै बेला अफ्रिका र दक्षिण अमेरिका एकै ठाउँमा थिए, ती छुट्टिएर गए, अब अफ्रिका फेरि टुक्रा हुँदैछ भनेर जुन हामीले कतै पढेका होला होइन, त्यो भइरहन्छ। त्यो विश्व मानचित्रको जुन परिवर्तन छ त्यसलाई चाहिँ हामी प्लेट टेक्टोनिक्स भनेर भन्छौँ। त्यसैको आधारमा प्लेट टेक्टोनिक्स भनेर भन्छौँ। अब यो चलायमान भएर जानु, एकअर्कासँग यसरी ठोकिने क्रमहरू त्यस्तो हुने किन त भन्दाखेरि चाहिँ त्यसको प्रमुख शक्ति नै हो, म्याग्मा भन्छौँ हामी। यसलाई उदाहरणको लागि हेर्नु पर्दाखेरि पहिला यो पेन्जिया भन्ने एउटै भयो, बिस्तारै त समय छ, यो मिलियन इयर्स अगाडि भनेको 10 लाख वर्ष अगाडि, जस्तै यो चाहिँ अहिलेको भयो होइन, यसरी अहिले यसरी आएको भयो। यसलाई फेरि एकचोटि हेरौँ, पहिला यस्तो एउटा थियो, अनि त्यो बिस्तारै यसरी छुट्टिँदै एकअर्कासँग छुट्टिँदै छुट्टिँदै हाम्रो इन्डिया यता छ, यो यता युरेसियन प्लेट भन्छ, इन्डियन प्लेटहरू ठोकिएर नेपाल यतातिर भएको भयो। यसरी मानचित्रहरू परिवर्तन हुँदैछ, अहिले पनि बिस्तारै हुँदैछ। अफ्रिका यहाँबाट छुट्टिँदैछ, यताबाट चिरिँदैछ, बिचबाट रिफ्ट भ्याली भनिन्छ हुन्छ। यो इन्डिया र युरेसियन प्लेटहरू अझ पनि जुट्दैछ, त्यसले गर्दा हाम्रो हिमालय उत्पत्ति भइरहेको छ, त्यो अहिले पनि निरन्तर चलिरहेको छ। अहिले चाहिँ यस्तो देखिन्छ होइन, पृथ्वीको मानचित्रमा हेर्ने हो भने इन्डियन प्लेट, यो युरेसियन प्लेट भन्छ, अरेबियन अफ्रिकन प्लेट, यसरी झन्डै झन्डै एक दर्जन जति तलमाथि एक दर्जनभन्दा अलिकति धेरै प्लेटहरूमा विभक्त भएर बसेको छ अहिले। त्यसलाई चाहिँ हामी टेक्टोनिक प्लेट भन्छौँ। सो कारण के त भनेर भन्दाखेरि यदि हामीले पानी ततायौँ भने तातो पानी माथि जान्छ, अनि माथि पुगेपछि चिसिएको पानी फेरि तल आउँछ। र यो समुद्रको बिचमा अलिकति यसरी धाँजा फाटेको हुन्छ। यदि हामीले समुद्रको बिचमा हेऱ्यौँ भने सानो धाँजा यसरी लहरे धाँजाहरू फाटेका छन्, त्यहाँभित्र यो म्याग्मा गएपछि माथि पुगेपछि चिसिन्छ, चिसिएपछि उसले यो बिचलाई चाहिँ यसरी फाट्छ, हामीले दाउरा चिरेको जस्तै। भित्र हामी जब बन्चरोले दाउरा चिर्छौँ दुई फ्याक हुन्छ, त्यसरी नै यसले यसरी एक अर्कातिर ठेल्छ, अर्कोतिर ठेल्छ, दुईवटा भागतिर। अनि यसरी यहाँबाट ठेलिँदै गएर नयाँ नयाँ भूभाग बन्ने क्रम हुँदाखेरि त्यो भूभाग चाहिँ यसरी कुनै अर्को प्लेटको मुनि यसरी धसिन्छ। र यो धसिने क्रममा सजिलै छिर्न नसक्ने कारणले गर्दाखेरि, जस्तै मैले यहाँ यसो देखाएँ, यो यहाँ सजिलै छिर्न नसक्ने कारणले गर्दाखेरि यो कच्याक कुचुक भएर यो भाग माथि उठ्छ। यसरी हिमालयको उत्पत्ति हुन्छ। जस्तै उदाहरणका लागि हामी भनौँ न, सो अनि इन्डियन प्लेट जुन थियो अघि देखाएको इन्डियन प्लेट, यो भूमध्य रेखाको छेउछाउबाट निरन्तर उत्तर सर्दै झन्डै भन्दा करिब 4 देखि 6 करोड वर्ष पहिले यो युरेसियन प्लेटसँग ठोक्किन्छ, पश्चिमतिर पहिला ठोक्किन्छ। तर युरेसियन प्लेट यो इन्डियन प्लेटभन्दा अझ बढी बलियो अथवा ठुलो भएको कारणले गर्दाखेरि त्यो हल्लिन पाउँदैन, जसले गर्दा चाहिँ निरन्तर दबाब त्यताबाट आइ नै रहेको छ। यसले चाहिँ आफूले त्यो उसले चल्न नदिने कारणले गर्दाखेरि यसरी तल पहिले त्यति सागर भएको ठाउँको मुनिको जमिन यसरी बिस्तारै माथि उठ्दै यसरी हिमालय, हाम्रो हिमालय श्रृङ्खलाको उत्पत्ति भएको भयो। यसलाई मैले उदाहरण दिँदाखेरि चाहिँ कसरी उदाहरण दिन्छु भने, जसरी हामी बिहान उठ्दाखेरि सिरक नपट्याइकन एक साइडमा हामीले राख्यौँ भने जसरी कचाकचुक परेको जस्तो देखिन्छ, हाम्रो हिमालय श्रृङ्खला झन्डै झन्डै यस्तै देखिन्छ माथिबाट हेर्दाखेरि। एक हिसाबले यसैलाई मान्न सकिन्छ। यो मैले भूगर्भिक हाम्रो सेटेलाइट इमेज लिएँ, यताबाट इन्डियन भयो, यो गङ्गाको भ्याली भन्ने फ्रेन्चमा छ यो। यदि नेपालको भाग यतातिर हेर्ने हो भने यसरी एकदम कचाकचुक्क परेको छ यसरी यताबाट, किनभने यो निरन्तर यताबाट थिचिँदैछ र यो कचाकचुक पर्दै माथि उठ्ने क्रम निरन्तर चलिरहेको छ।
कान्छ एक जार पानी ल्याए, पानीको थोपो हुन्छ दाइ।
जुन निरन्तरको दबाबले
एक घन्टापछि। एक घन्टापछि।
हजुर।
यी अग्ला पहाडी श्रृङ्खलाहरू जुन बन्ने क्रम छ, ती उत्थान गर्दै गरेको चट्टानमा हाम्रो विरूपण भन्छ, डिफर्मेसन आएर चिराहरू पर्न थालेको छ। जस्तै यो अगाडिको चित्रमा देख्न सक्छौँ, यताबाट इन्डियन प्लेटभित्र धसिँदैछ, यो युरेसियन प्लेट हो, यहाँबाट भित्र धसियो भन्ने मानौँ, र त्यसले गर्दाखेरि यतातिर चाहिँ चिरा चिरा पर्छ यो चट्टानमा तल। अनि त्यसलाई चाहिँ अङ्ग्रेजीमा फल्ट भन्छ, नेपालीमा हामी भ्रंश भनौँ, चिराहरू पर्छ। यी भ्रंशहरू पुरै हिमालय श्रृङ्खलाभरि, जस्तै यो अगाडिकोमा हेऱ्यौँ भने यसरी पूर्वदेखि पश्चिमसम्म फैलिएर लहरै 1, यताबाट 2, 3 हुँदै लहरै हिमालय श्रृङ्खलाभरि पूर्व पश्चिम फैलिएर रहेको छ भ्रंशहरू। र अहिले पनि इन्डियन प्लेट प्रतिवर्ष 18 देखि 20 मिलिमिटरका दरले उत्तर सर्दैछ र त्यो युरेसियन प्लेट मुनि धसिँदैछ, जसको कारणले गर्दाखेरि हाम्रो हिमालय अझ पनि उत्थान हुने क्रम भइरहेको छ। त्यही भएर सगरमाथाको भइरहेको क्रममा छ। र धसिने क्रम सजिलै चाहिँ हुँदैन, सजिलै धसिँदैन, यो कतै अड्किन्छ, त्यसलाई हामी अङ्ग्रेजीमा एस्पिरिटिज भन्छौँ, कहीँ गएर यो अड्किन्छ र त्यहाँ यताबाट निरन्तर ठेल्दै गर्ने तर ऊ भित्र जान नसक्ने भएपछि यो ठाउँमा चाहिँ शक्ति सञ्चय भएर बस्छ, यताबाट आएको शक्ति सञ्चय। अनि कुनै एउटा अवस्थामा पुगेपछि त्यो सञ्चित शक्ति जुन छ त्यो निश्रित हुन्छ, भैँचालोको रूपमा आउँछ। उदाहरणका लागि यसमा हेरौँ, यो उता निरन्तर सरिरहेको छ, यताबाट भित्र छिर्यो भने यो अपलिफ्ट भन्छ हामी, उत्थान सजिलै हुनसक्छ। नछिरेको क्रममा चाहिँ यतातिर शक्ति सञ्चय हुन्छ, जम्मा हुन्छ र एक्कासी त्यो रिलिज हुन्छ नि, निश्रित हुँदाखेरि यसले एक्कासी जमिनमाथि सर्ने भैँचालो आउने क्रमहरू चाहिँ हुन्छ। हाम्रो 2072 सालको भैँचालो पनि यसरी नै आएको भयो यो। अनि हिमालय श्रृङ्खलामा विगतमा धेरैचोटि ठुल्ठुला भैँचालोहरू आइसकेको छ र यो क्रम जारी पनि छ। जस्तै हामीले यता हेऱ्यौँ भने 1905मा भैँचालो आएको छ, 2005मा इस्लामाबाद भयो, 1833मा, 1934 अङ्ग्रेजीमा छ यो 1950मा भैँचालो आएको छ, शिलङमा पनि अर्थक्वेक आएको भयो। यो सबै क्षेत्रमा चाहिँ ठुल्ठुला भैँचालोहरू आएका छन् र यसलाई यता एएस साइडबाट हामीले क्रस गरेर मुनि हेऱ्यौँ भने यी यसरी एमएफटी, एमबिटी, एमसिटी भन्ने चाहिँ यी भ्रंशहरू यसरी पूर्व पश्चिम फैलिएका भ्रंश, यहाँ दाँत जसो देख्न सकिन्छ यो रातो, ती भ्रंशहरू हुन्। यिनीहरूमा नै अहिले भैँचालो आउँछ, किनभने यो इन्डियन प्लेट यसरी यो टिबेटन अथवा युरेसियन प्लेटको मुनि धसिँदैछ अनि यो धसिएको ठाउँमा शक्ति सञ्चय हुँदै यो भैँचालो आउँछ। यो रातो रातो यो थोप्ला भनेको चाहिँ यी एउटा एउटा भैँचालो हुन्, एउटा एउटा भैँचालो यो ठाउँमा आएको भन्नु कति 10, 15, 20 वर्षको डेटा हो यो, त्यो ठाउँमा चाहिँ यसरी भैँचालो आएको देखिन्छ। लगभग लगभग 15 देखि 20 किलोमिटर तल जमिनबाट बढी भैँचालो आएको देखिन्छ। र यो चाहिँ हाम्रो नेपालमा गएका भैँचालोका हामी केन्द्रबिन्दु भनौँ, त्यो हरेक थोप्ला भनेको केन्द्रबिन्दु हो। ए ठुला भैँचालोको लागि रातो चिन्ह भयो, यता हामी दायाँतिर देख्न सक्छौँ, त्यो 6 पहेँलो र अनि हरियो र कालो हुँदै यी सानसाना ठुल्ठुला भैँचालोहरू सबै आएको। यो 2015 सन् 2015 भनेपछि 72 सालभन्दा अगाडिको 10 वर्षको भैँचालो यति धेरै आएको छ। यसमध्ये कति हामीले महसुस गऱ्यौँ, कति गरेनौँ, तर भैँचालो चाहिँ यसरी निरन्तर नेपालमा आइ नै रहेको छ। यो चाहिँ हाम्रो भूकम्पको केन्द्रबिन्दुको नक्सा हो। यसको अर्थ के हो भने नेपाल भूकम्पकीय जोखिम क्षेत्रहरूमध्येमा पर्छ भन्ने देखाउँछ यसले। र उसो भए अब काठमाडौँ उपत्यकाको उत्पत्तिको बारे अलिकति कुरा गरौँ। यसपछि काठमाडौँ उपत्यका पहिले एउटा ठुलो ताल रहेको र त्यो ताल सुकेर हालको अवस्थामा आइपुगेको भन्ने कुरा भयो।
र उपत्यका पहिला विशाल र आकर्षक ताल रहेको कुरा हाम्रा धार्मिक मिथकहरूमा पनि पाइन्छ। अनि यो मञ्जुश्रीले काटेर पानी बाहिर पठाएको भन्ने खालको पनि पाइन्छ। र यहाँ भएको भौगर्भिक अध्ययनहरूले पनि यही कुराको पुष्टि गर्छ, पहिला यहाँ ताल थियो भन्ने कुराको पुष्टि गर्छ। यो चाहिँ किन त भन्दाखेरि यो इन्डियन प्लेट जुन उत्तर सर्दै गरेको अहिलेको इन्डियन प्लेट छ, त्यसको निरन्तरको दबावले झन्डै 15 देखि 20 लाख वर्ष अगाडि काठमाडौँ, मैले फेरि अगाडि देखाएँ भने यहाँनिरबाट यसरी यो भाग उठ्न थालेको देखिन्छ, यही भ्रंशहरूमा टेकेर उठ्न थालेको देखिन्छ। र चाहिँ टोनी हागनले 1969मा यो कुरा उल्लेख गरेका छन्। र यो दक्षिणतिरको भाग उँचो हुँदै जाँदाखेरि त्यो पहिलेको जुन भूभाग काठमाडौँ भएको छ, अहिलेको भूभागमा बग्ने जुन नदी छ त्यसलाई हामीले प्राक बागमती भनेर नाम दियौँ, पहिलाको बागमती भनेर। त्यो नदीको गति अब सुस्त हुँदै निकासहरू बिस्तारै थुनिँदै पानी जम्मा हुन थालेको देखिन्छ। र त्यो बेला पानी जम्मा हुँदै गर्दाखेरि बन्न थालेको त्यो भूभागमा जुन प्राक बागमतीले उत्तरतिरको अग्लो भूभागबाट बालुवा माटो जुन गेगरहरू ल्याएर थुपार्ने काम गरेको छ। जस्तै अहिलेकोमा हेर्न सकिन्छ, यो पहिला भयो 10 लाख वर्षभन्दा अगाडि यो त्यति धेरै बढेको थिएन दक्षिणको भाग, त्यही भएर उत्तरतिरबाट बगाएर ल्याएको थिग्रो भन्छौँ हामी, अङ्ग्रेजीमा सेडिमेन्ट भनिन्छ। त्यो उत्तरतिरबाट बढी आएर प्राक काठमाडौँ बिस्तारै ताल बन्ने क्रम सुरु हुँदाखेरि यहाँनिर ल्याएर थुपारेको देखिन्छ। गर्छ। त्यसले हिमालय श्रृङ्खलामा थप भ्रंशहरू पर्ने र भूभागको उत्थान हुने क्रम जारी भयो। र 10 लाख वर्ष अगाडि, आजभन्दा 10 लाख वर्ष अगाडि यो दक्षिणको भूभाग चाहिँ तीव्र गतिमा, अब तीव्र गति भन्नाले केही सेन्टिमिटरका दर हरेक साल, जस्तै हाम्रो भूगर्भको हामी टाइम स्केल भन्छौँ, समयरेखामा हेर्दाखेरि यति पनि एकदम तीव्र लाग्दछ। केही सेन्टिमिटरका दरले तीव्र गतिमा माथि उठ्न सुरु भयो र महाभारत लेक भन्छौँ जुन हामी, त्यसको उत्पत्ति हुन्छ। सो यो महाभारत लेकको उत्पत्ति हुँदाखेरि यो पहिला दक्षिणको पनि अब उँचो भयो, उत्तरको पनि उँचो भयो। त्यस बेला अनि पछि तालहरूमा हामीले त्यो काठमाडौँमा ताल भएको जुन थिग्रो हेर्छौँ, त्यो थिग्रो हेर्दाखेरि दक्षिणबाट पनि बगाएर ल्याएको सेडिमेन्टहरू उत्तरबाट पनि बगाएर ल्याएको दुवै देखिन्छ। चाहिँ हारुताका साकाई र उनको टोलीले सन् 2001 र 2002मा काठमाडौँमा गरेको अध्ययनमा यो कुरा उनले उल्लेख गरेका छन्। यो भयो। त्यसपछि यो ठाउँ ठाउँमा बिस्तारै जम्मा हुँदै यताको दक्षिणतिरको उठ्ने क्रम बढी भएको कारणले गर्दाखेरि अब पानी जम्मा नै हुन थाल्यो बिस्तारै। अनि यो सुस्त गतिले दक्षिण बग्दै गरेको जुन प्राक बागमती नदी छ त्यो महाभारत लेकको तीव्र उत्थानले गर्दा सम्भवतः हालको बुङ्गमतीभन्दा दक्षिणतिर कटुवाल दह भन्ने ठाउँ छ, त्यतातिर थुनिएर काठमाडौँ तालमा परिणत भएको हुनसक्छ भनेर त्यस्तो अब भौगोलिक अध्ययनहरूले देखाउँछ। अनि यो एक्कासी भएको होइन, यति कुरा चाहिँ अलिकति बुझ्न जरुरी छ, किनभने यो चाहिँ धेरै समय लाग्यो, झन्डै झन्डै 1-1.5 लाख वर्ष लागेको भयो। त्यतिन्जेलसम्म यो पानी बिस्तारै बिस्तारै थुनिँदै हाम्रो तालको आकार पनि बढ्दै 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 गएको देखिन्छ। तालमा चारैतिर अग्ला डाँडाहरूबाट बगेर आएको थिग्रोहरू अब बिस्तारै थुप्रिन थालेको जस्तो देखिन्छ। यो चाहिँ हाम्रो जापानी कुन्द दीक्षितले नेपाली टाइम्समा 2010मा एउटा सानो लेख लेख्नु भएको थियो, त्यसमा यो अहिलेको हाम्रो सेटेलाइट इमेज भन्छ, सेटेलाइट इमेजमा त्यति बेला ताल हुँदाखेरि कस्तो थियो होला भन्ने खालको एउटा काल्पनिक चित्र हो यो। चाहिँ मैले नेपाली। त्यसपछि के भयो भने दक्षिणी भूभाग अग्लो बन्ने क्रम अझ निरन्तर हुँदै जाँदाखेरि बिस्तारै ताल गहिरिँदै जान्छ अनि उत्तरतिर सर्दै थाल्छ, किनभने अब यो भाग पनि योभन्दा उँचो हुन थाल्यो दक्षिणी भाग भनेपछि ताल बिस्तारै उत्तरतिर सर्ने भयो र गहिरिँदै पनि गएको भयो। अनि समयक्रममा एउटा के बुझ्न जरुरी छ भने तालको पानीको सतह विभिन्न कारणले घटबढ हुने क्रम पनि थियो यो। अनि त्यति बेला काठमाडौँमा भेटिएका अलि पछि अहिले हामीले अध्ययन गर्दाखेरि काठमाडौँको वरिपरि, काठमाडौँका हाम्रो पेरिफेरी भन्छौँ, काठमाडौँको छेउछाउतिर हामीले हेर्दाखेरि विभिन्न जलचर थलचर र वनस्पतिका जीवाशेषहरू भेटिन्छन्। त्यो जीवाशेषहरू भेटिनुले के देखाउँछ भने ताल हुँदाखेरि तालका वरिपरिका क्षेत्रमा विभिन्न वन्यजन्तु र वनस्पतिको वासस्थान रहेको भनेर पुष्टि हुने गर्छ। यो लगभग चोभार यो ठाउँमा छ अहिले, यो ठाउँबाट चाहिँ पछि पानी बाहिर जाने भयो र पानीले अब बिस्तारै निकास खोज्न थाल्यो। निकास खोज्दाखेरि बिस्तारै दक्षिणतिरको चुनढुङ्गालाई क्रमशः एउटा के बुझ्न जरुरी छ भने काठमाडौँको दक्षिणतिर चोभारको क्षेत्रमा चुनढुङ्गा छ। चुनढुङ्गा भनेको हेर्दाखेरि कडा चट्टान जस्तो भए पनि त्यो पानीमा रहेको जुन अम्लीयपन छ त्यसले गर्दाखेरि त्यसलाई एकदम चाँडै पगाल्छ र त्यतातिर चाहिँ पानीले फोडेर अब गल्छी बनाएर जान सजिलो हुने भएको कारणले गर्दाखेरि चोभारको गल्छीतिरबाट बिस्तारै पानी बाहिर हिँड्न सुरु गरेको भयो। अनि झन्डै 30,000 वर्ष अगाडिबाट यो क्रम सुरु भयो र पहिलेबाटै सुस्त गतिमा र विभिन्न चरणहरूमा तालको पानीहरू घट्न सुरु भयो। जस्तै यो भित्रमा यता तालको पानी घट्न सुरु भएर केही भागहरू चाहिँ पानीभन्दा माथि देखिन सुरु गरेको भयो। यो चाहिँ उँचो भूभागहरू जस्तै हाम्रो गोकर्ण भयो, यो साइडमा भयो, अहिलेको हाम्रो गौचरण, हाम्रो एयरपोर्ट भएको क्षेत्रहरू, अनि अलिकति यता ठिमीका क्षेत्रहरू जुन भक्तपुरका क्षेत्रहरू छन् तिनीहरू चाहिँ पहिला तालकोबाट माथि आयो, किन तालको पानी घट्दै गयो अनि ती उँचो क्षेत्रहरू चाहिँ बिस्तारै देखिँदै गयो। यसरी बिस्तारै बिस्तारै तालहरू तह तह विभिन्न चरणहरूमा तालको पानी सुक्न सुरु गरेको भयो। अनि त्यति बेला झन्डै आज ग्लेसियल एज भन्छ, त्यति बेलामा हिमालयको क्षेत्रको तापक्रम पनि घट्यो अनि पानीको बहावमा पनि घट्यो, किनभने सबैतिर बरफ भएपछि पर्ने पानी पनि कम भयो अनि पानीको बहाव पनि घट्यो अनि तापक्रम पनि घटेकोले गर्दाखेरि त्यो बेला चाहिँ ताल सुक्नको लागि एउटा मद्दत गर्ने ठुलो एउटा फ्याक्टर भन्छौँ हामी, त्यो भनेको चाहिँ त्यति बेलाको आइस एज पनि हुनसक्छ भनेर एउटा अध्ययनहरूले देखाउँछ। सरी, ताल बिस्तारै सुक्दै होइन, अनि यताबाट यहाँबाट चाहिँ पानी पूर्ण रूपमा सुकेको भयो। 30,000 वर्ष अगाडिबाट पानी बाहिर जान सुरु भएको र झन्डै 20,000 वर्षपछि भनेको 10 देखि 11, आजभन्दा 10 देखि 11,000 वर्ष अगाडि चाहिँ यहाँबाट पानी पूर्ण रूपमा सुकेको भन्ने अध्ययनहरूले देखाउँछ। र यसै समयतिर काठमाडौँमा मानव जातिको बसोबास हुन थालेको पनि मान्न सकिन्छ, किनभने पुरुषोत्तम लोचन श्रेष्ठ भन्ने उहाँको किताबमा 2016 उहाँले के उल्लेख गर्नुभएको छ भने भक्तपुरको नङखेल तालछरी, उहाँले चाहिँ भक्तपुरतिरको अध्ययन गर्नुभएको, यही कुरा काठमाडौँको अरू वरिपरिका क्षेत्रहरू जुन अलिक भूभाग उच्चा हुन्छन्, अहिले हामी काठ भन्छौँ, त्यो क्षेत्रतिर पनि ढुङ्गे युग, हामी उत्तर पाषाण युगको ढुङ्गे हतियारहरू फेला परेको कारणले गर्दाखेरि चाहिँ त्यति बेला मान्छेहरूको बसोबास त्यहाँबाटै सुरु भएको, त्यति बेला पनि मान्छे थिए भन्ने खालको एउटा पुष्टि हुन्छ। र यति भएपछि अब काठमाडौँको उपत्यकाको भौगर्भिक अवस्थाको बारे अलिकति कुरा र चट्टानी एकछिन पर्खनुहोस् है। काठमाडौँ उपत्यका भनेको चाहिँ पहाडी चट्टानी पहाडहरूले चारैतिरबाट घेरिएको र राम्ररी थिची नसकेको र थिलथिलो तालजन्य र नदीजन्य थिग्रोले भरिएको समतल उपत्यका हो। अनि भौगर्भिक हलचलले उत्पत्ति भएको उपत्यका भएको कारणले गर्दाखेरि यो तालको जुन पिच छ त्यो पिच चाहिँ समथर थिएन, होइन, जसले गर्दा अहिलेको थिग्रोले ढाके पनि हामी सोनिगा भन्छौँ, काठमाडौँलाई सोनिगा पनि भनिन्छ। यो भनेको चाहिँ मोरिबायासी र मार्गो भन्ने दुईजना जापानिज शोधकर्ताहरूले 1980मा उनीहरूले एउटा हाम्रो बुगर एनोमली तलको पिच छ त्यो चाहिँ समथर छैन, त्यो चाहिँ कतै अग्लो कतै होचो छ, एकदम उबडखाबड भन्छ नि, उबडखाबड छ भन्ने एउटा निचोड निकालेको चाहिँ 1980मा भयो। अनि 2002मा हारुताका साकाईको टोलीले अध्ययन गर्दाखेरि काठमाडौँको मध्य भाग झन्डै झन्डै भ्रिकुटी मण्डपतिर उनीहरूले त्यो बोरहोल भन्छ हामी खनेर हेर्दाखेरि, पाल पारेर हेर्दाखेरि थिग्रोको मोटाइ झन्डै 500 मिटरभन्दा बढी रह्यो। भनेपछि जमिनको सतहबाट 500 मिटर तल त्यति बेलाको ताल बन्नु अगाडिको चट्टान भेटियो त्यति बेला। र त्यसको झन्डै 3 किलोमिटर उत्तर पूर्वमा रहेको पशुपतिनाथतिर गयौँ भने हामीले त्यही चट्टान सतहमा देख्छौँ। भनेपछि गोकर्णमा पनि देखिन्छ त्यो बल्खुमा पनि देखिन्छ, किर्तिपुरतिर पनि देखिन्छ। त्यो भनेपछि यसले के देखाउँछ भने काठमाडौँको पिँध समथर छैन, कतै एकदम अग्लो छ, जसले गर्दाखेरि त्यो चट्टान अहिले भएको हाम्रो जुन पछि तालले ल्याएको थिग्रो छ त्योभन्दा माथि पनि देखिन्छ र कतै चाहिँ झन्डै 500 मिटरभन्दा मुनि पनि देखिन्छ है। र यसले के असर गर्छ, काठमाडौँ झन्डै यस्तो देखिन्छ, यसमा दक्षिणतिरको भूभाग देखाएको छैन। यो जस्तै किर्तिपुर अग्लो डाँडा भयो, क्षेत्र भयो, यो साँखु भयो, यो चाहिँ माथिको भयो, थिग्रो आइसकेपछिको माथिको हाम्रो भन्नु भयो यो क्षेत्र भयो। जस्तै यहाँनिर खन्दाखेरि झन्डै 500 मिटरमा देखिएको भयो भने यतातिर खन्दाखेरि खन्दै नपर्ने गरी जमिनमै देखिन्छ। कस्तो छ त भन्दाखेरि यो मार्गो र मोरिबायासी र मार्गोले अध्ययनले देखाएको छ, यो चाहिँ तलको पिँध भयो, यो चाहिँ माथिको भयो।
सर्फेस भन्छ नि हामी, सतह भयो। यो चाहिँ सतहको सबै निकालेपछि यदि तालले जम्मा गरेको हाम्रो माटोहरू बालुवाहरू सबै निकाल्ने हो भने तल पिच चाहिँ यस्तो देखिन्छ भने चाहिँ कतै माथि अग्लो छ, कतै होचो छ, कतै पशुपति जस्तै भक्तपुर क्षेत्रहरूले उठेको छ, साँखु क्षेत्र खाल्डोमा छ होला होइन, गोकर्ण क्षेत्र यसरी माथि उठेको छ। अनि यसमाथि चाहिँ पछि तालले ल्याएका माटाहरू यो बालुवाहरू थुप्रेर अनि यस्तो बनेको भयो। भनेपछि एकदम यो चाहिँ मेरो चित्र भयो, मैले पिएचडीको थेसिसको क्रममा बनाएको भयो। काठमाडौँको भूबनोट असमान छ तल तल, ठाउँै पछि तहगत रूपमा फरक फरक भए पनि, निकै फरक भए पनि यसलाई गोलमटोल रूपमा मोटामोटी चार भागमा छुट्याउन सकिन्छ। के के छ त जमिनमा भन्दाखेरि सबैभन्दा तल भनेको चाहिँ त्यति बेला प्राक ताल बन्नुभन्दा अगाडिको प्राक बागमतीले ल्याएर थुपारेका ठुला आकारका नदीजन्य थिग्रो भनेपछि त्यति बेला जब नदी थियो त्यो नदीले ल्याएर थुपारेको थिग्रोहरू तल भयो। अनि त्यसको माथि चाहिँ तालजन्य मझौला आकारका बालुवा माटाका थिग्रोहरू ताल भइसकेपछि, अनि तालले नै थुपारेको तर तालको लगभग माथितिर आएको एउटा कालीमाटीको कालीमाटीको एउटा तह छ, लगभग लगभग काठमाडौँभरि नै छ। दक्षिणतिर अलिक कम, त्यसको छेउछेउ पेरिफेरी भन्छ काठमाडौँको, छेउछेउतिर अलिक कम छ, बिचतिर चाहिँ कालीमाटीको एउटा तह छ कम मोटाइको। अनि त्योभन्दा माथि चाहिँ ताल सुकिसकेपछि बागमती नदीको जुन अहिलेको सञ्जाल छ त्यो सञ्जालले थुपारेको बालुवा र पाङ्गो माटो भएको नदीजन्य यसरी काठमाडौँमा भएकोलाई हामी भौगोलिक रूपमा चार भागमा विभाजन गर्न सक्छौँ। र यसरी यता जस्तै यो काठमाडौँ उपत्यका भयो पूर्व पश्चिम, यसरी काटेर हेऱ्यौँ भने हामी यसरी ठाउँ ठाउँमा कहीँ माथि उठेको कहीँ होचो भएको देख्छौँ। जस्तै यतातिर हेरौँ, यो डिडी भनेको मैले यताबाट काटेको छु, यताबाट पूर्व पश्चिम काटेर हेर्दाखेरि यो किर्तिपुरको डाँडोमा चाहिँ तलको ढुङ्गा मानौँ, यो चट्टान मानौँ, चट्टान यसरी किर्तिपुरतिर देखिएको छ भने अन्त बिस्तारै यो पाटन पिटिएन भनेको टिएचएम भनेको ठिमी भक्तपुरतिर चाहिँ यसरी गहिरो छ सेडिमेन्ट अथवा थिग्रो भने किर्तिपुरतिर एकदम कम उचाइमा पनि छ, यहाँ पनि त्यस्तै छ। यसले यो चाहिँ ठाउँ पछि फरक भनेको जस्तै यो भागमा भूकम्प आउँदाखेरिको असर र यो भागमा भूकम्प आउँदाखेरिको असर फरक फरक हुनसक्छ। र अब भूकम्पको असरको बारे अलिकति कुरा गरौँ। यो राम्ररी थिची नसकेको र ठिलठिलो थिग्रो जुन छ सेडिमेन्ट छ त्यसमा भूकम्पले बढी असर गर्छ चट्टानमा भन्दा। त्यही भएर हामीले सुनेका हुन्छ जस्तै किर्तिपुरमा अनि छ भने भैँचालोको तरङ्गहरूले असर कम गर्छ, थिलथिलो माटोमा छ भने त्यसमा चाहिँ बढी असर गर्छ, बढी हलाउँछ, त्यही भएर काठमाडौँमा बढी क्षति हुन्छ भनेर भनिएको। जस्तै यो काठमाडौँ उपत्यकाको भयो, हामीले अध्ययनको क्रममा हामीले यसरी 8वटा भूकम्प मापन मेसिनहरू भन्छ नि हामी सेस्मोमिटर्सहरू हालेको। अहिले हामी यो चारवटाको देखाउँछु म। केटिबी भनेको किर्तिपुरमा, किर्तिपुरको डाँडोमाथि, टिबियु भनेको हाम्रो त्रिभुवन विश्वविद्यालयको भित्र, यो पिटिएन भनेको पाटन पुल्चोक क्याम्पसको भित्र, र ठिमी टिएचएम भनेको ठिमी हाम्रो यो सानो ठिमीमा हाम्रो युनिभर्सिटी ग्रान्ट कमिसनमा राखेका चारवटा स्टेसनहरू भयो। यो एउटा चाहिँ चट्टानमाथि भयो, अरू सबै हाम्रो थिग्रोमाथि हो। अनि यो भैँचालो आउँदाखेरि यो भैँचालो चाहिँ यो 2013मा आएको भैँचालो, यो हाम्रो 72 सालको भैँचालो होइन, त्योभन्दा अगाडि नै आएको, झन्डै झन्डै 5 हल्लियो, त्यति धेरै हल्लाउँछ भन्ने अर्थ लिउँ न, यो तरङ्ग भयो। किर्तिपुरमा चाहिँ कम मात्र हल्लाएको देखियो, त्रिभुवन युनिभर्सिटीभित्र, पाटन क्याम्पसभित्र र ठिमीमा चाहिँ बढी हल्लाएको जस्तो देखिन्छ। यो तलमाथि हुनु भनेको चाहिँ बढी हल्लिएको भयो। यो पूर्व पश्चिमतिर, यो उत्तर दक्षिणतिर र तलमाथि हल्लाएको, तिनतिरै हल्लाउँछ भैँचालोले, त्यही भएर घुमाएको जस्तो महसुस हुन्छ। त्यो चाहिँ यस्तो देखिने भयो। यसको अर्थ के हो भन्दाखेरि थिची नसकेको, राम्ररी थिची नसकेको ठाउँमा चाहिँ बढी हल्लाउने देखिन्छ, त्यही भएर काठमाडौँमा बढी हल्लाउँछ काठमाडौँको वरिपरिभन्दा। अब यो 90 सालको भैँचालो महाभूकम्पको कुरा गरौँ। यो ब्रह्म शमशेर राणाले काठमाडौँको नक्सामा कुन ठाउँमा बढी हल्लायो भनेर यसलाई इन्टेन्सिटी म्याप भनिन्छ, त्यो उसले बनाएर दिनुभएको छ। जस्तै यो एक्स भनेको 10 भयो, 8, 9 र 10। 8 भनेको पेरिफेरीको क्षेत्रमा भयो, 9मा चाहिँ बढी क्षति भएको र 10 सबभन्दा बढी क्षति भएको, त्यसमा चाहिँ दक्षिणका भूभागहरू देखिन्छ, यता उत्तर भूभागमा। अब उत्तरतिर यता दक्षिणतिर चाहिँ त्यति बेला बस्ती नभएको कारणले गर्दाखेरि कति हल्लायो कति क्षति भयो भन्ने कुराखेरि भएका एरियाहरूमा क्षेत्रहरूमा चाहिँ बढी हल्लाएको देखिन्छ। जस्तै किर्तिपुरतिर हल्लाएन, किर्तिपुरको पश्चिमतिर अलिकति बढी हल्लाएको देखियो। भक्तपुर भयो, यो तल भक्तपुर दक्षिणतिर हाम्रो यो नास्टभन्दा दक्षिणतिर यो क्षेत्रतिर पनि बढी हल्लाएको जस्तो देखिन्छ। यो भनेको 1990 सालको भैँचालोको इन्टेन्सिटी म्याप भयो। त्यसै गरी यो 72 सालको भैँचालोको क्षति यो चाहिँ भक्तपुरमै भयो यो क्षति भएको। त्यसपछि यो सीतापाइला क्षेत्रमा भएको गोर्खा भूकम्पको बेला है। अनि यो चाहिँ USGS भनेको युनाइटेड स्टेट्स जियोलोजिकल सर्वे भन्छ। उसले भैँचालो जाँदाखेरि यो प्रत्येक थोप्ला भनेको भैँचालोको हाम्रो केन्द्रबिन्दु भयो। सबभन्दा पहिले भैँचालो यहाँ आयो 25 अप्रिलको दिन, 12 को दिन, त्यसपछि हाम्रो 29 गतेको दिन यता आएको भयो। यो बिचमा चाहिँ भैँचालोहरू गयो। काठमाडौँ उपत्यका यहाँ छ भने सबभन्दा धेरै हल्लाएको चाहिँ काठमाडौँको उत्तरतिर लाङटाङ क्षेत्रतिर, त्यहाँ पनि क्षति भयो। काठमाडौँमा चाहिँ क्षति कम भएको भयो किनभने हल्लाएको नै कम छ भनेर उनीहरूको अध्ययनले देखायो। त्यो भयो भएको क्षतिको चित्र भयो। यो साँखुतिर पूर्वतिर, त्यसपछि यो भक्तपुरतिर भयो, अनि दक्षिणतिर बुङ्गमतीको चित्र भयो। यो भनेको चाहिँ अनि हाम्रो रामकोट भन्छ सीतापाइला भन्दा अझ पश्चिमतिरको क्षति भएको क्षेत्र, यो सीतापाइला यो हाइवे रिङ रोडमै भयो। अनि यो भनेको चाहिँ दक्षिणतिरको, यो दक्षिणतिरको भयो। त्यसपछि तर काठमाडौँको जुन बिच भागमा छ, मध्य भागमा यो असनबाट भित्र जाने क्षेत्रहरूमा यस्ता टेको लागेको घरहरू पनि भत्केन, वरिपरि चाहिँ धेरै क्षति भयो, बिचमा धेरै क्षति भएन। अनि यसरी अग्ला अग्ला जुन संरचनाहरू थिए, अब यो धरहरा भयो, त्यसपछि यो हाउसिङहरू, यिनीहरूमा चाहिँ क्षति देखिए, जस्तै यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ क्षति बढी देखिएको भयो। काठमाडौँको वरिपरिका क्षेत्रहरूमा चाहिँ बढी क्षति देखियो। अब यो मैले गरेको अध्ययन हो। मानौँ यो ठाउँमा हाम्रो यो चाहिँ मैले 29 गतेको भैँचालोमा गरेर हेरेको भयो। यदि काठमाडौँ उपत्यका मान्ने हो भने 29 गतेको हाम्रो भैँचालो गोर्खातिर, हाम्रो दोलखातिरबाट आएको, निलो भनेको दक्षिणतिर, नर्थ भनेको चाहिँ उत्तरतिर, यसरी हल्लाएको भन्ने मानिन्छ होइन। यसरी भैँचालो यताबाट आएर भैँचालो तरङ्गहरू यता जाउन्जेलसम्म काठमाडौँ उपत्यकाको भित्र जुन खाल्डो छ त्यहाँनिर धेरै समयसम्म हल्लिएको देखिन्छ। यो तरङ्गहरू यताबाट गइसकेको छ तर पनि यो भित्रको क्षेत्रहरूमा बढी हल्लिरहेको छ र त्यो पनि काठमाडौँ यो भयो। अनि यो भित्रको रेखा भनेको चाहिँ काठमाडौँभित्रको हाम्रो पहिलाको ताल भएको क्षेत्रहरू भयो। अनि यो भित्रको रेखाभन्दा बाहिरको चाहिँ अहिले पनि यो चट्टानहरू भएको क्षेत्र भयो। भनेपछि जहाँनिर पहिला यो हाम्रो तालको सेडिमेन्टहरू थिग्रोहरू छ त्यतातिर बढी हल्लिरहेको देखिन्छ, निकै समयसम्म हल्लिरह्यो। अब यसको स्क्रिनसट लिँदाखेरि चाहिँ यहाँनिर भयो रातो भनेको बढी क्षति भएको एरिया अहिलेको चाहिँ यो भयो। अनि मैले यसमा के गरेँ भने हामी 1934 भनेको 90 सालको भैँचालोको जुन अघि देखाएको नक्सा छ त्यो नक्सा यसमाथि राख्न ल्याउँदाखेरि मैले यसमा 29 गतेको भैँचालो लिएको एउटा कारण छ, किनभने 29 गतेको भैँचालो हाम्रो सोलुखुम्बु केन्द्रबिन्दु बनाएर आएको भएर त्यतैतिरको आउँदाखेरि कस्तो हुन्छ भनेर हेर्दाखेरि यसमा के देखियो भने जस्तै मेरो अध्ययनले गर्दाखेरि काठमाडौँको यो छेउछाउतिरको क्षेत्रमा बढी हल्लाएको देखिन्छ। यो रातो भनेको बढी हल्लाएको भयो, यतातिर बढी हल्लाएको देखिन्छ होइन। दुवैतिर नर्थ साउथतिर हल्लिँदाखेरि पनि दक्षिण अनि उत्तर दक्षिण हल्लिँदा पनि पूर्व पश्चिम हल्लिँदाखेरि पनि यतातिर देखिन्छ। भनेपछि 90 सालको भैँचालोमा जहाँ जहाँ बढी क्षति भएको छ त्यही त्यही ठाउँमा बढी क्षति हुन सक्ने भनेर देखायो। यसको एउटा कारण के हुनसक्छ भने यी तरङ्गहरू जब आउँछन् काठमाडौँका छेउमा, यसलाई बेसिन एज इफेक्ट भन्छ। बेसिन भनेको हाम्रो उपत्यका भयो, त्यसको छेउछाउको इफेक्ट। जस्तै भैँचालोको तरङ्ग आइसकेपछि ती तरङ्गहरू ठोकिएर फेरि त्यो हाम्रो तरङ्गित भइरहने हल्लिरहने कारणले गर्दाखेरि यो क्षेत्रहरूमा बढी क्षति भएको देखिएको भयो, बेसिन एज इफेक्ट। अब काठमाडौँ किन एक हिसाबले भूकम्पको लागि अर्को एउटा जोखिम किन हुनसक्छ भन्दाखेरि अघि भनेको जस्तो काठमाडौँ ठ्याक्कै कचो जस्तो, त्यसले गर्दाखेरि यस्ता साना साना जुन कचौरा खालका संरचनाहरू छन् ती धेरैवटा छन्, साना ठुला छन्। त्यसमा चाहिँ फरक फरक ठाउँमा फरक फरक किसिमको यसले असर देखाउने हो। भैँचालोले गर्दाखेरि एउटै किसिमको असर देखिँदैन। यी छेउ भने पनि जस्तै भक्तपुर भयो, साँखु भयो, यो बिचमा फेरि यहाँ चट्टान आएको छ भनेपछि यतातिर असर कम हुने भयो, यहाँ चाहिँ असर बढी हुने भयो। साँखु र भक्तपुरको बिचमा दक्षिणतिर छ, उत्तरतिर अलि थोरै छ असरहरू दक्षिणतिर भन्दा, पूर्वतिर बढी क्षति भएको जस्तो देखिन्छ, किनभने पूर्वबाट आएको भएर होला। पश्चिमतिरबाट आउँदाखेरि यतातिर बढी क्षति भएको देखिन्छ। यसलाई चाहिँ हामी बेसिन एज इफेक्ट भन्छौँ। काठमाडौँमा त्यो पनि देखिने भयो।
पानी अब ट्याङ्कीमा हाल्न भोलि ध्यान होइन।
अब भूकम्प पछिको अवस्थाको बारे कुरा गरौँ। यति कुरा गरेपछि कि हामीले पाठ सिक्यौँ त भूकम्प पछिको, भूकम्पपछि हामीले पाठ सिक्यौँ त भनेर अलिकति कुरा गरौँ। यसमा यो कपनको 7 तल्ले चोक भनिन्छ, दुई तलाको मात्र हामीले यो भयो। 7 तल्ले चोक भनेर भन्दाखेरि एकदम साना साना यो राम्रोसँग अनुगमन पनि नभएको भन्ने देखियो। यस्ता भवनहरू बनेका थिए, त्यही भएर धेरै मान्छेको ज्यान गयो। जस्तै यता छेउमा भएका अरू भवनहरूमा केही क्षति भएन, घुम्लाहरू पनि झरेका छैनन् भनेपछि त्यो बिल्डिङ चाहिँ एकदम भत्कियो। यसको अर्थ चाहिँ बनाउँदाखेरि नै त्यसमा केही हाम्रो सम्झौता गरेको थियो भनौँ न, सम्झौता गरेको थियो अथवा बदमासी भएको थियो त्यसमा।
नक्सा नै दुई तलाको थियो तर 7 तलाको बनाएको, धेरै मान्छेले यसमा ज्यान गुमाउनु पर्यो। तर हामी कहाँ मात्र होइन, यो ताइवानको हो, यो ताइवानको झन्डै आजभन्दा 2018को चित्र हो। यो भैँचालोमा यस्तै हाम्रो यो अपार्टमेन्ट बिल्डिङ भन्यो, एउटा अपार्टमेन्ट बिल्डिङ भत्कियो, सँगैको यताको भत्किएन, यताको चाहिँ भत्कियो। भत्केपछि के देखियो भने यो भत्किँदाखेरि के देखियो भने उनीहरूले यो जुन कोलुम भन्छ पिलरमा यसरी यो टिन हालेर यो भत्केपछि देखियो, यसमा चाहिँ टिन हालेको रहेछ, यस्तो पनि भेटेको थियो। जसले गर्दाखेरि अब यो सँगै बनेको घरलाई पनि यिनीहरूले इन्सपेक्सनको रूपमा राखेको थियो होइन। यसमा पनि सबैलाई त्यहाँबाट इभ्याकुएसन गरेर यसको पनि अब कति बलियो छ भनेर टेस्ट गरेको थियो। 2018को ताइवानको पिक्चर हो यो। हामी कहाँ मात्र होइन, यस्तो सम्झौताहरू चाहिँ अरू देशमा पनि हुने गर्दछ है। र यो एउटा विलियम एन्ड वालेस भनेर 2005मा र 2019मा पनि फेरि विलियमले सानो एउटा अध्ययन गरेका छन्। उनले के भनेका छन् भने दक्षिणतिरबाट त निरन्तर यसरी ठेलिने रहेछ इन्डियन प्लेटले युरेसियन प्लेटलाई, अनि ठाउँ ठाउँमा चाहिँ के हुन्छ भने अघि भनेको जस्तो शक्ति जुन हाम्रो स्ट्रेस भन्छ त्यो चाहिँ जम्मा भइरहेको छ र त्यो जम्मा भएको शक्ति निश्चित हुँदाखेरि भैँचालो आउने कारणले गर्दाखेरि उनले 2005मा के भनेको थियो भने सानो चाहिँ उनले 2005मा दिएको, उसले के भनेको थियो भने यो क्षेत्रमा झन्डै झन्डै 7.8 8.8को भैँचालो जान सक्छ भनेर भनेको 2005मा उसले भनेको। 2015मा यही ठाउँमा 7.8को भैँचालो गयो। उनले भनेको लगभग मिल्न आयो भन्छ। त्यही भएर उनले अब फेरि भएको शक्ति त निश्चित भइसकेको छ। अब उसले के भन्छ भने यो पश्चिमतिर लगभग लगभग काठमाडौँभन्दा पश्चिम हाम्रो मध्यपश्चिमतिर त्यति बेला निकै समयदेखि भैँचालो गएको छैन, 1505देखि भैँचालो गएको छैन। त्यही भएकोले त्यो ठाउँमा चाहिँ शक्ति धेरै नै सञ्चय भएर बसेको छ। अब भैँचालो गयो भने सायद यो स्थानमा बढी भैँचालो जान सक्छ, ठुलो भैँचालो चाहिँ यो ठाउँमा जान सक्छ भनेर भनेको छ। यसलाई चाहिँ उनले सेस्मिक ग्याप भनेको छ। त्यो भनेको भैँचालो आउनको लागि के भन्ने त्यसलाई, अब भैँचालो आउन सक्ने क्षेत्र किनभने त्यो ठाउँमा चाहिँ भैँचालो आएको छैन भनेको। जस्तै 1803मा यहाँ आयो, 2015मा आयो, 1934मा आयो, 1505देखि भैँचालो नआएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ शक्ति सञ्चय भएर बसेको छ। अब ठुलो भैँचालो आयो भने चाहिँ यो ठाउँमा जान सक्छ भनेर उनले भनेको छ। यसलाई चाहिँ हामीले सेस्मिक ग्याप भनेर भन्छौँ। तर हामीले अझ पनि सिक्यौँ, यो भैँचालो पछिको चित्रहरू केही प्रतिनिधि चित्रहरू हुन् काठमाडौँको विभिन्न घरहरूको, जस्तै बिचमा छैन, यस्ता घरहरू धेरै छन्। भैँचालोमा बचेको भयो यी घरहरू, भनेपछि अर्को भैँचालोमा बच्छ बच्दैन त्यो थाहा छैन, तर भूकम्पकीय हिसाबले एकदम जोखिमपूर्ण घरहरू जस्तै यी घरहरू भयो होइन, यसको तलको यो बेसभन्दा यो हाइट धेरै नै अग्लो छ भयो। जस्तै यहाँ पनि छ यो टेको लगाएर राखेको घरहरू, यो घरलाई अडाउने भयो। अर्को भनेको तल काँचो माटोले बनेको घरमाथि पाकेको इँटा राखेको छ, माथि फेरि स्ल्याब ढलान गरेको छ। यस्ता घरहरू अझ पनि बाँकी छन्। सो भूकम्पकीय जोखिमको हिसाबले यिनीहरू अर्को भैँचालो आउँदाखेरि यो जोखिम क्षेत्र जोखिमपूर्ण हुनसक्छ। यस्तो चाहिँ अझ पनि हामीले यसमा पाठ सिकेका छैनौँ भनौँ न, लेसन लर्न गरेका छैनौँ। अब रोकथामको बारे अलिकति कुरा गरौँ। भूकम्प पूर्वानुमान गर्न सकिन्न, भूकम्प कहिले आउँछ कसरी आउँछ भनेर हामीले पूर्वानुमान गर्न सकिन्न। के गर्ने त हामीले त्यसो भए भन्दाखेरि भूकम्प आउँदाखेरि बच्ने हो, किनभने भैँचालोको विज्ञानमा के भन्छ, भैँचालो विज्ञानमा भन्दाखेरि भैँचालोले मान्छे मार्दैन, हामीले बनाएका संरचनाहरूले मार्छन् भनेर भन्छन्। जस्तै यो जस्ता घरहरू पऱ्यो भने त यसमा धनजनको क्षति हुन। एउटा के हुनसक्छ भने सेस्मिक माइक्रोजोनेसन म्याप भनिन्छ। त्यो भनेको जस्तै अहिले काठमाडौँको उदाहरण लिउँ, काठमाडौँमा सबै ठाउँमा उसै गरी भैँचालोले हल्लाउँदैन, कहीँ बढी हल्लाउँछ, कहीँ कम हल्लाउला, कहीँ हल्लाउँदै नहल्लाउला। त्यसो भए फरक फरक ठाउँको लागि फरक फरक किसिमले हल्लाउँछ भनेर एउटा नक्सा बनाउनु पर्यो। काठमाडौँकै पनि किर्तिपुरतिर घर बनाउँदाखेरि र भक्तपुरतिर घर बनाउँदाखेरि त फरक हुनुपर्छ, किनभने किर्तिपुरमा कम हल्लाए पनि भक्तपुरमा बढी हल्लाउँछ, अघि अध्ययनले देखाएको जस्तै। भनेपछि त्यो दुवै ठाउँमा एकै किसिमबाट हाम्रो संरचनाहरू विकास गर्न सकिँदैन। त्यही भएर किर्तिपुरमा बनाउने भए एउटा तरिकाले बनाउनु पर्यो, अथवा केही त्यसमा अब भनौँ न हामी त्यसमा निर्माण गर्दाखेरि डन्डीहरू भक्तपुरमा बढी राख्नु पर्ला भनेको जस्तै त्यसको लागि एउटा माइक्रोजोनेसन म्याप तयार गर्नुपर्छ, जुन काठमाडौँको लागि बनेको छैन। यसमा हामी पनि काम गर्दैछौँ। र एउटा माइक्रोजोनेसन म्याप भएपछि कुन ठाउँमा माइक्रो भनेको माइक्रो सानो भयो, माइक्रोजोनेसन भनेको चाहिँ जुम्लामा घर बनाउँदाखेरि र विराटनगरमा घर बनाउँदाखेरि भनेर भन्यो भने त्यो माइक्रोजोनेसन भयो ठुलो एरियामा। माइक्रो भनेको काठमाडौँ उपत्यका अथवा पोखरा भनौँ अथवा विराटनगरै भनौँ, हेटौडा भनौँ, ती क्षेत्रहरूमा पनि सानसाना क्षेत्रहरूमा कति कति असर गर्छ भनेर यो चाहिँ ब्याङ्ककको चित्र भयो। ब्याङ्ककमा पनि यो ठाउँमा कति, यो ठाउँमा कति भनेर उसले यहाँ कति हल्लाउँछ भनेर लेखेको छ। त्यो अनुसारको डिजाइनहरू गर्नु मिल्छ। जस्तै समुद्रनिर भए अर्कै किसिमले डिजाइन गर्नु पर्ला, यहाँ अर्कै, यहाँ अर्कै, यहाँ किसिमले अर्कै गर्नु पर्ला। यसरी माइक्रोजोनेसन म्याप बनाउने एउटा उपाय हुनसक्छ, जसले गर्दाखेरि हामीले बनाएका संरचनाहरू अझ बलियो हुन्, धनजनका क्षति नहोस् भन्ने एउटा उपाय छ। अर्को भनेको चाहिँ संरचना निर्माणको नियम पालना गर्नु र अनुगमन गर्नु। अहिले त नयाँ कोड आइसकेको छ, त्यसको नियमको पालना पनि गर्नु पर्यो, सँगसँगै त्यो पालना गरेको छ कि छैन अनुगमन पनि गर्नु पर्यो। त्यो चाहिँ हामी कहाँ देखिरहेको छैन। बनाउँदाखेरि पनि नियम लागू हुँदैन राम्रोसँग, त्यो नियम लागू भएको छ छैन भनेर अनुगमन पनि हुने गरेको छैन। अनि अर्को भनेको भूकम्प प्रतिरोधी संरचनाहरूको निर्माण गर्नुपर्ने हुन्छ धेरै मान्छेहरू आउने ठाउँमा, जस्तो किनभने त्यहाँ क्षति भयो भने धेरै मान्छेको ज्यान जान सक्छ। हाम्रो व्यक्तिगत घरहरूमा भन्दा पनि ठुल्ठुला मान्छेहरू धेरै जम्मा हुने ठाउँमा चाहिँ बढी क्षति हुनसक्छ। त्यसो ठाउँमा भूकम्प प्रतिरोधी संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ। अनि भएका अहिलेका संरचना जुन कमजोर संरचनाहरू छन् त्यसलाई प्रबलीकरण, रेट्रोफिटिङ भनिन्छ, त्यो गर्न सकिन्छ। उदाहरणका लागि जस्तै यो स्प्रिङ राख्छ, जापानमा यो एकदम चल्तीमा छ, तर महँगो छ भए, तर यसमा के हुन्छ भने घरको तल जग्समा चाहिँ हामी स्प्रिङ राख्छौँ, जसले गर्दाखेरि भूकम्पले त्यो कम हल्लिन्छ। हाम्रो साइकलमा स्प्रिङ हुँदाखेरि अथवा मोटरसाइकलमा स्प्रिङ हुँदाखेरि जसरी हल्लिने कम हुन्छ, त्यस्तै फिजिक्सले काम गर्छ त्यो। यसरी आइसोलेसन सिस्टम भन्छ, बेस आइसोलेसन सिस्टम, स्प्रिङहरू हालेर त्यो भूकम्पबाट क्षति कम गर्न सकिन्छ। एउटा महँगो चाहिँ हुन्छ यो एकदम। त्यही भएर जापानमा पनि धेरै मान्छेहरू जम्मा हुने ठुल्ठुला संरचनाहरूमा मात्र प्रयोग हुन्छ यो। अर्को भनेको चाहिँ यस्तो ड्याम्परहरू हालेको देखिन्छ। जस्तै हामीले पढेको हक्काइडो विश्वविद्यालयको एउटा पुरानो भवनमा पनि यसरी ड्याम्परहरू हालेको छ भित्र सबै। यसले गर्दा चाहिँ स्प्रिङ जस्तै हो, हामीले यो गाडीमा भएको स्प्रिङ, बाइकमा भएको स्प्रिङ जस्तै नै काम गर्छ यसले। त्यो भएर चाहिँ प्रबलीकरण हुनसक्छ। अथवा हाम्रो पुरानो घरहरूमा छ भने त्यसमा अब जाली लाउने हो कि अब बाँस पनि लाउन मिल्छ अझ गाउँघरतिर भए त, होइन भने हाम्रो यो तार जाली राखेर पनि अथवा हामीले काठको हाम्रो फल्याक जस्तो राखेर त्यस्तो राखेर पनि यसलाई प्रबलीकरण गर्न सकिन्छ। पुरानो घरहरूलाई भत्काउनै पर्छ भन्ने छैन, यो पनि एउटा उपाय हुनसक्छ। अनि अर्को भनेको चाहिँ यो हाम्रो पिलरहरूमा बाहिरबाट डन्डी थपेर ज्याकेटिङ भन्छ, त्यो पनि गर्ने उपायहरू पनि छन्। भनेपछि पुराना संरचनालाई पनि प्रबलीकरण गर्नुपर्छ, सबै भत्काउनै पर्छ भन्ने छैन, त्यो पनि एउटा उपाय हुनसक्छ। अर्को एउटा उपाय भनेको चाहिँ हामी कहाँ के हुन्छ भने भूकम्पकीय जोखिमको बारे हामी शिक्षा नै छैन हाम्रो। जस्तै भैँचालो आयो भने मान्छे कहाँ जाने, कसरी जाने, कहाँबाट भाग्ने छैन, कोही झ्यालबाट हाम फाल्छन्, कोही भर्याङमै लड्छन्, त्यस्तो हुन्छ। त्यो चाहिँ मैले एक साल दुईचोटि उनीहरूले यो तयारीको एउटा कक्षा जस्तो गर्छ, अङ्ग्रेजीमा ड्रिल भन्छ, अर्थक्वेक ड्रिल गर्छ। यसमा कस्तो हुन्छ भने ल अब भैँचालो गयो, अब भैँचालो गयो भने हामी कसरी बच्ने अनि हामी कसरी बाहिर जाने भनेर यी साना साना नानीहरूदेखि नै उनीहरूले सिकाउँदै जान्छ, जसले गर्दाखेरि साँच्चीकै भैँचालो आउँदा पनि मान्छेहरू अत्तालिने हुँदैनन्। उनीहरूले धेरैचोटि गरिसकेका भएर उसै गरी एकदम अर्डरली भनौँ न, एकदम नियमसङ्गत रूपले लाइन बसेर उनीहरू बाहिर जान्छन्। यो अलिकति भिडियो मैले राखेको छु। त्यसपछि यो भैँचालो आयो लुकाउँ भनेर भन्छन्, त्यसपछि आफ्नो टाउको बचाउन टेबल मुनि छिर्ने देखि लिएर सबै यो बच्चाहरूलाई यिनीहरू यसरी ट्रेनिङ गराउँछ। यसरी वर्षको दुईचोटि जति गराउँछन्। त्यसपछि भैँचालो आइसकेपछि अब भैँचालोले हल्लाउन बन्द गरिसकेपछि सबै क्लास क्लासमा गर्छन् उनीहरूले। र त्यसपछि आफ्नो टाउकोहरू जोगाउँदै अब सुरक्षित स्थानतिर पनि यहाँ सिकाउने गरिन्छ। स्कुलमा र विश्वविद्यालयहरूको अफिसहरूमा पनि हुन्छ। र यसरी यो एउटा हुनसक्छ। यसले चाहिँ के गर्छ भनेर भन्दाखेरि भैँचालो आउँदाखेरि मान्छे अत्तालिने कम हुन्छ, जसले गर्दाखेरि भैँचालो आएपछि नअत्तालिकन एउटा नियममा बसेर उनीहरू त्यहाँबाट सुरक्षित स्थानसम्म जान सक्छन्। अब तर सुरक्षित स्थान जानको लागि सुरक्षित स्थान पनि तोकिदिनु पर्ने हुन्छ। यो चाहिँ सुरक्षित स्थान तोक्ने चाहिँ कस्तो हुन्छ भने यसलाई कम्युनिटी इभ्याकुएसन सेन्टरहरू भन्छ। यो पनि मैले जापानको एउटा कियोटा वार्ड भन्ने उत्तरमा म बसेको सहर साप्पोरो एउटा सानो एउटा वडाको उदाहरण लिएँ मैले। यहाँ उनीहरूले के गराए हुन्छ भन्दाखेरि यहाँ वडा कार्यालयले नै तोकिदिएको हुन्छ। जस्तै म मानौँ म अहिले भक्तपुरमा छु, यहाँनिर भैँचालो आयो भने भैँचालो रोकिसकेपछि म कहाँ गएर बस्ने त, इभ्याकुएसन सेन्टर कहाँ हो, हामी कहाँ त खुल्ला ठाउँ नै अभाव भइसकेको छ। उनीहरूले चाहिँ तोकिदिएको हुन्छ यो ठाउँको मान्छेहरू यहाँ गएर बस्ने, यो ठाउँको मान्छेहरू यो ठाउँमा गएर बस्ने भनेर। अनि त्यहाँ पानीको सुविधा हुन्छ, अनि हाम्रो टोइलेटको सुविधाहरू हुन्छ, त्यसपछि केही खानाहरू त्यो टिनको बक्समा राखेको खानाहरू, इमर्जेन्सी खानाहरू पनि राखेको हुन्छ। जस्तै उनीहरूले चाहिँ प्रायः हाम्रो स्कुलमा राखेको हुन्छ, किनभने स्कुलको ठुलो क्षेत्र हुन्छ उनीहरूको, सरकारी स्कुलको, त्यो स्कुलको क्षेत्रहरूलाई तोकिदिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ अहिलेको जस्तो भैँचालो आइसकेपछि त्यो ठाउँमा गएर बस्ने, सुरक्षित स्थानमा जाने भनेर। जस्तै बाढीबाट बच्नको लागि चाहिँ अलिक उँचो ठाउँ हुन्छ, भैँचालोबाट बच्नको लागि अलिकति खुल्ला ठाउँ हुन्छ, त्यस्तोहरूमा जाने भनेर यो पनि हामी कहाँ एकदम आवश्यक भइसकेको छ। जस्तै अहिले पनि कुनै पनि भनौँ न हामी ठुलो बिल्डिङहरूमा, सरकारी कार्यालयहरूमा जाँदाखेरि अथवा आफू लागि नौलो ठाउँमा भनौँ, नौलो ठाउँमा जाँदाखेरि यदि भैँचालो आइहाल्यो भने कताबाट भाग्ने भन्ने पनि छैन कुनै पनि। त्यसले गर्दाखेरि अलमलमा धेरै क्षति हुन सक्ने देखिन्छ, जस्तो जनको क्षति भनौँ न, मान्छे लडेर त कताबाट जाने थाहा नभएर च्यापेर जान सक्नुहुन्छ। यो एउटा सानो बिल्डिङदेखि लिएर वडा अनि एउटा सहरसम्म पनि यस्तो बनाउनु पर्ने चाहिँ एउटा आवश्यकता छ। जस्तै भैँचालोको केसमा अथवा आग लागि हुँदाखेरि यो यो बाटोबाट जाने भनेर बाटो घरमा पनि त्यो देखाइदिने, अनि त्यसपछि यहाँ गएर बस्ने भनेर चाहिँ वडामा यसरी नक्साहरू घर घरमा दिन्छ। यो चाहिँ विदेशीलाई पनि दिन्छ, जो जो आउँछन् त्यो ठाउँमा बसोबास गर्ने सबैलाई चाहिँ यो उनीहरूले प्रोभाइड गरेको हुन्छ। अनि त्यो हेर्दै यदि यस्तो भएको केसमा चाहिँ यहाँ जाने भने कम्युनिटी इभ्याकुएसन सेन्टरहरू बनाइदिएको हुन्छ।
छोरा सानो नि। ल ल ल ल ल ल ल।
यो भयो। अनि अर्को एउटा छ, यो खुब एकचोटि यसको बारे पनि कुरा भएको थियो, अर्थक्वेक अर्ली वार्निङ सिस्टम भन्छ, प्रारम्भिक सूचना प्रणाली भन्छ। यो भनेको चाहिँ भैँचालो आउँदैछ भनेर सूचना आइसकेपछि भैँचालोको तरङ्ग हामी कहाँसम्म आइपुग्नुभन्दा अगाडि हाम्रो मोबाइलहरूमा घन्टी बज्छ। अब कसरी काम गर्छ भने उदाहरणका लागि यो ठाउँमा केन्द्रबिन्दु भयो, यो ठाउँबाट भैँचालो गयो, भैँचालोमा दुई किसिमको तरङ्गहरू आउँछ। पहिलो एउटा एकदम छिटो आउने तरङ्ग आउँछ जसले क्षति गर्दैन, त्यसपछि अलिकति बिस्तारै आउने तरङ्ग हुन्छ त्यसले चाहिँ क्षति गर्छ। अनि यो छिटो आउने तरङ्गहरू जब बाहिर निस्किन्छन्, यसरी हाम्रो तलाउमा ढुङ्गा हान्दाखेरि जसरी यसरी गोलो गोलो बनाएर जान्छ त्यसरी नै निस्किने हो तरङ्गहरू एक हिसाबले। अनि यसरी ठाउँ ठाउँमा उनीहरूले सेन्सरहरू हालेको हुन्छ। अनि पहिलो जुन छिटो आउने तरङ्ग छ त्यो यसले रिड गर्छ होइन, भैँचालो यसले चाहिँ ठ्याक्क थाहा पाउँछ भैँचालो आयो भनेर, अनि उसले यता सूचना दिइहाल्छ। अब यो सूचना दिने यो डटेड लाइन छ त्यो चाहिँ हाम्रो प्रकाशको गतिमा जाने भयो, त्यही भएर यो भैँचालोको तरङ्ग आउनुभन्दा पनि छिटो यहाँ आइपुग्छ। अर्को एक अलर्ट सेन्टर हुन्छ ठाउँ ठाउँमा, त्यो ठाउँमा चाँडै आइपुग्छ। यो रातो तरङ्ग आउनुभन्दा अगाडि नै यो सेतो आइपुग्छ भनेपछि ए भैँचालो आयो है भनेर थाहा पाउँछ। आउँदाखेरि मानव हाम्रो सहर यहाँ छ, हाम्रो सहर यहाँ छ भने यो रातो तरङ्ग यहाँ आउनुभन्दा अगाडि नै भैँचालो आउँदैछ भन्ने सूचना हामीले मोबाइलमा पायौँ भने हामीसँग केही सेकेन्ड बाँकी रहन्छ, 10 सेकेन्ड 15 सेकेन्डभन्दा मतलब अगाडि नै हामीले भैँचालो आउँदैछ भन्ने थाहा पायौँ भने हामी त्यसको लागि तयार रहन सक्छौँ। यो ताइवानमा प्रयोग भएको छ, जापानमा त प्रयोग भएकै छ, अमेरिकामा पनि प्रयोग भइरहेको छ र चिनले पनि यो सुरु गरेको छ। नेपालमा पनि सुरु गर्ने भन्ने प्रोसेसमा थियो, अहिले कहाँ छ त्यो चाहिँ थाहा भएन, तर एकचोटि नेपाल सरकारले यसमा यो गर्ने भनेर पनि अलिकति यसमा अध्ययन पनि सुरु गरेको थियो। तर यसको एउटा बेफाइदा चाहिँ के हुन्छ भने मानौँ यदि यो यतातिर हामी छौँ भने यो सूचना आउनुभन्दा अगाडि नै यो तरङ्ग आइसक्छ, त्यही भएर भैँचालोले यहाँ क्षति गरिसक्छ। जति टाढाको क्षेत्रहरूमा चाहिँ यो काम लाग्दो हुन्छ। यहाँ सेन्सरले जस्तै 6 देखि 12 माइल भनेर चाहिँ उसले त्यति टाढा टाढा सेन्सरहरू हुन्छ, सेन्सरले टिपेर त्यसले अलर्ट सेन्टरलाई भनेर अलर्ट सेन्टरले हाम्रो मोबाइलमा पठाउन्जेल चाँडै आइपुग्यो भने चाहिँ हामीले यो पूर्व सूचना पाउँदैनौँ। होइन, यो रातो वेब आउनुभन्दा अगाडि नै हामीले सूचना पायौँ भने हामी त्यसबाट बच्न सक्छौँ। तर यो चाहिँ पूर्वानुमान चाहिँ होइन, यो चाहिँ प्रारम्भिक एकदम चाँडै आउने सूचना प्रणाली चाहिँ हो। यो पनि लागू गर्न सकिन्छ। यसको लागि सेन्सरहरू ठाउँ ठाउँमा हाल्नुपर्छ र आजभोलि मोबाइलहरूमा सूचना दिन त्यति गाह्रो छैन। यो पनि लागू गर्न सकिन्छ, जसले गर्दा चाहिँ हामी अघि तोकेको जुन हामी भनेको यो इभ्याकुएसन सेन्टरहरूमा जान अथवा यसरी बचेर बस्न हामीलाई सजिलो हुन्छ। यो चाहिँ हामीले अहिले नै लागू गर्न सक्ने कुराहरू चाहिँ यिनीहरू हुन्। यिनीहरू चाहिँ नेपाल सरकारले नै त्यो गर्नुपर्ने हुन्छ। हस्, धन्यवाद। मैले यति मात्र गरेँ, यसमा केही थप्नुपर्ने घटाउनु पर्ने, जस्तै हाम्रो काठमाडौँको बारेमा सरहरू नै हुनुहुन्छ, अनन्त सर हुनुहुन्छ, मैले जेनरल कुरा गरेँ।
धन्यवाद, धन्यवाद छ डाक्टर सुवेग। ल, अब साथीहरूलाई धेरै जिज्ञासा क्वेसनहरू छ भने त्यो राख्न अनुरोध गर्छु।
हजुर सर।
र म अब हाम्रो प्राध्यापक डाक्टर तारानिधि शर्माज्यूलाई यसरी लास्टमा उहाँको केही रिमार्क्सहरू छ भनेदेखि अलिकति समाप्त गरिदिएर अनि क्वेसन एन्सर सेसनमा जाउँ भन्ने मलाई लाग्छ। यसलाई बन्द गरिदिउँ त सुवेग, स्टप गरिदिउँ। ठिक छ। यहाँहरू सबैले भिडियो खोल्नुभयो भने हुन्छ। अब यहाँ देख्न सकिन्छ। अनि हस् तारानिधि सर।
धन्यवाद सुवर्ण सर। मेरो आवाज आउँछ नि होइन सर?
आउँछ, ठिक छ, आएको छ सर, ठिक छ, ठिक छ।
सबभन्दा पहिला त हाम्रो आदरणीय सुवर्ण सरले अत्यन्त महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएकोमा यो वैशाख 12 गतेको भुइँचालोको स्मृति दिवसको छेउछाउ पुगेका बेला भुइँचालो नै सम्बन्धी विशेषज्ञता हासिल गरेको हाम्रा डाक्टर सुवेगज्यूलाई भूकम्पको बारेमा यति सरल भाषामा सबैजनाले बुझ्ने गरी जुन प्रस्तुतिकरण गर्ने मौका दिनुभयो, म पहिला सुवर्ण सरलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि मात्रै डाक्टर सुवेगलाई पनि धेरै धेरै बधाई र धन्यवाद। किनभने भूकम्प भनेको विषय अत्यन्त प्राविधिक विषय हो। त्यो प्राविधिक कुरालाई सर्वसाधारणले बुझ्ने गरी बताउन निकै चुनौतीपूर्ण कुरा हो र त्यस्तो चुनौतीलाई पनि सुवेगले एकदम स्वीकारेर साह्रै सरल र मिठो भाषामा र हामी सबैले बुझ्ने गरी यो प्रस्तुतिकरण दिनुभयो। त्यसैले एकचोटि फेरि धन्यवाद। र सुवर्ण सरले भन्नुभयो जस्तै मेरो विचारमा साथीभाइहरू यहाँहरूलाई कति उत्सुकता छ होला, बिल्कुल नहिचकिचाइकन आफूले जान्न चाहेको कुरो मजाले प्रश्न राख्नुहोला, किनभने सुवेगजीसँग भेटघाट त्यति सम्भव छैन। यो हाम्रो आदरणीय सुवर्णजीले यो कुनै तरिकाले कनेक्सन मिलाउनु भयो, नभए अत्यन्त यङ साइन्टिस्ट अनि भेरी बिजी पर्सन, तर आज उहाँ भएको हुनाले उहाँको उपस्थितिको हामीले समय सदुपयोग गरौँ। त्यसैले साथीहरूलाई म प्रश्न सोध्न अनुरोध गर्छु र यहाँ सम्भवतः त्रिचन्द्रमा पढिराखेको हाम्रो भाइ बहिनीहरूले पनि अटेन्ड गरिराख्नु भएको छ। हाम्रो डाक्टर सुवेग त्रिचन्द्रकै अलुमनाई त्यहीँ पढेको हुनाले आफ्नो सिनियर दाई सम्झेर मजाले प्रश्न सोधे हुन्छ। त्यसैले काइन्डली प्रश्नको लागि फ्लोर ओपन गरौँ।
हस्, यहाँहरूले चाहिँ नि हस् हस्, हिम्मत सिंह लेकालीजीको हात उठेको छ। ल लेकाली सर, भक्तपुरकै वक्ता, भक्तपुरकै पहिलो प्रश्नकर्ता। ल
त्यही हो होला। सबभन्दा पहिला त यो अत्यन्तै संवेदनशील कुराहरूमा प्रस्तुति जुन गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। एकदम सरल भाषामा गर्नुभयो। र एउटा चाहिँ यो प्रस्तुतिले एउटा के गर्यो भने हामीभित्र चाहिँ एउटा संयमता भएन र जुन अनुशासन थियो अनुशासन कायम भएन, त्यसले गर्दाखेरि चुनौती चाहिँ अझै पनि डरलाग्दो छ भन्ने कुरा चाहिँ देखियो। र त्यसमा पनि अब जति जति यता आयो, अब उदाहरणको लागि किर्तिपुर र भक्तपुरको उहाँले चाहिँ अघि उदाहरण दिनु हुँदाखेरि किर्तिपुरमा कम असर पर्ने र भक्तपुरमा बढी असर पर्ने भन्ने देखिसकेपछि अहिले भक्तपुरको चाहिँ जुन यो जनघनत्व चाहिँ अत्यन्तै बढी चाहिँ बढिरहेको छ। र यो एक त भक्तपुर त्यसै पनि सानो, त्यसमा पनि धेरै जनघनत्व भएको, त्यसमा पनि फेरि अहिले भएको संरचनामा पनि अत्यन्तै धेरै संरचनाहरू थपेको र थोरै थोरै जग्गामा चाहिँ धेरै घरहरू बनाउने र जुन अघि उहाँले त्यो घरहरूको संरचना देखाइदिनु भयो, त्यो घरहरूको संरचना भनेको चाहिँ थोरै जग्गा भएपछि एकदम माथि गगनचुम्बी आकाश छुने किसिमले बनाइदिएको छ। त्यसले गर्दाखेरि किर्तिपुर भन्दा पनि भक्तपुर चाहिँ अत्यन्तै संवेदनशील छ भन्ने कुरा चाहिँ महसुस भयो। त्यसैले अब हामीले चाहिँ आजको उहाँको प्रस्तुतिबाट यो सुवेगजीको, डाक्टर सुवेगको प्रस्तुतिले चाहिँ एउटा के झकझक्यायो भन्ने एउटा चाहिँ अहिलेको जुन संरचना बनिरहेको थियो त्यो संरचना बन्नमा चाहिँ राज्यले रोक लगाउनु पर्ने हो या नयाँ किसिमको चाहिँ एउटा आधार तयार गर्नुपर्ने हो, एउटा फ्रेमवर्क तयार गर्नुपर्छ। र यदि त्यो तयार गर्न सकेन भने भविष्यमा कुनै पनि बेलामा चाहिँ एउटा अत्यन्तै ठुलो जोखिम चाहिँ वहन गर्नुपर्ने देखिन्छ भन्ने कुरा चाहिँ मलाई महसुस भयो। त्यसैले अब डाक्टर सुवेद भक्तपुरकै हुनुभएको र भक्तपुर चाहिँ काठमाडौँ उपत्यकाको सबैभन्दा सानो जिल्ला पनि भएको, नेपालकै एउटा सानो अवस्थामा भएको र भक्तपुर चाहिँ अहिले सबैको केन्द्रबिन्दु, सबै मान्छेहरूको चाहिँ यो बस्ने ठाउँ चाहिँ भक्तपुरलाई चाहिँ केन्द्रबिन्दु बनाएको छ र थोरै जमिनमा चाहिँ धेरै ठुलो संरचना बनाएर चाहिँ राखेको छ। जस्तै उदाहरणको लागि मेरो घर अगाडि चाहिँ अब त्यो केएमसी हस्पिटलको नौतले भवन बनाएको छ। अब त्यो केएमसी हस्पिटलको नौतले भवनमा चाहिँ यो गएको भुइँचालोमा चाहिँ के भएको थियो भने त्यो हल्लाउँदाखेरि हामी आफै आत्तिएका थियौँ कि भला त्यो भवन ढलेन, त्यो आफ्नो ठाउँमा छ, तर पनि त्यो हल्लाउँदाखेरि जुन किसिमको त्यो भाइब्रेसनहरू देखियो, त्यो भाइब्रेसनले गर्दाखेरि चाहिँ त्यो ढलिसकेपछि भुइँचालोले हल्लाउने भन्दा पनि बढी त्यसको असरले चाहिँ फेरि हल्लाउला कि भन्ने त्यस्तो किसिमको भयो। त्यसैले अब यो विशेष गरेर अब म फेरि पनि डाक्टर सुवेगलाई के अनुरोध गर्छु भने तपाईँ त्यहाँको विज्ञहरू भएको नाताले गर्दाखेरि भक्तपुरको चारवटा नगरपालिकामा चाहिँ अब हामी कसरी संरचना बनाउने हो भन्ने कुरो एउटा चाहिँ फ्रेमवर्क तयार गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्यो। किनभने अहिले नै हामीले त्यति कुरा चाहिँ समेत राख्न सक्यौँ भने भोलिको लागि एउटा चाहिँ सचेत हुन्छ भन्ने कुरा लाग्यो। र समग्रमा भन्नुपर्दाखेरि यति जटिल कुराहरूलाई अत्यन्त सहजपूर्ण हिसाबले बताइदिनु भयो। र अब त्यो मात्रै होइन, स्कुलको संरचनामा पनि कस्तो गर्नुपर्छ भनेर स्कुलको जापानको चाहिँ एउटा होचो स्कुललाई देखाइदिनु भयो। अब यहाँको स्कुल भनेको चाहिँ फेरि एकदमै अग्लो स्कुल भन्छ। त्यो अग्लो स्कुलमा चाहिँ भुइँचालोमा केटाकेटीहरू आत्तिएर चाहिँ माथि झ्यालबाटै जम्प गर्ने कुरा पनि अघि त्यहाँ भनिसक्नुभयो। त्यसैले यस्तो कुराहरूमा चाहिँ अलिकति तपाईँ विज्ञ भएको नाताले गर्दाखेरि सायद नेपालको चाहिँ यो पहिलो पनि हुनुहुन्छ होला यो युवा वैज्ञानिक, त्यसकारण तपाईँले चाहिँ अलिकति संवेदनशील कुराहरू चाहिँ यसलाई चाहिँ यो प्रवेश गराउनु पर्छ भन्ने मलाई लाग्यो। र प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। एउटा मैले सानो एउटा कुरा जोड्न चाहेँ अलिकति भैँचालो सम्बन्धी भन्दा पनि।
सुवेगजी, यसो गरौँ न, अरू प्रश्न पनि सुनिसकौँ अनि तपाईँले पालै पालो जवाफ दिनुभयो भने सजिलो होला जस्तो लाग्छ।
हजुर सर। हुन्छ हुन्छ सर, हस्, हुन्छ सर, हस्।
यसो गरौँ न। उहाँलाई एकदम धेरै धेरै धन्यवाद। क्वेसन सायद नोट गर्नुभयो यहाँले। अरू साथीहरू पनि प्लिज काइन्डली यहाँहरूलाई मनमा लागेको कुरा मजाले सोध्न सक्नुहुन्छ।
अनन्त सर बोल्न चाहनुहुन्छ सर? म यहाँ अनम्युट गर्दैछु सरलाई।
उहाँलाई मौका दिउँ त सर, कसले हो?
एउटा अब सानो कुरा म राखिहालौँ कि जस्तो लाग्यो मलाई।
अनम्युट। हुन्छ सर, हस्, दामोदर सर।
हिम्मत सरले चाहिँ नि कुरा उठाइहाल्नु भयो। मलाई चाहिँ नि के प्रश्न पनि राखेँ मैले, एउटा चाहिँ पछि गएर सोल्युसनको रूपमा पनि प्रस्तुत गर्न खोजेको के भने, कुनै पनि अर्बन डेभलपमेन्ट गर्दाखेरि चाहिँ नि कमर्सियल एरिया यो होइन, एजुकेसनल एरिया यो, स्वास्थ्यको निम्ति हस्पिटलको एरिया यो भनेर, रेसिडेन्सियल एरिया यो, अनि रिक्रिएसनको निम्ति एरिया यो भनेर चाहिँ नि प्रत्येक चाहिँ नि अर्बन एरियामा बाहिर विदेशहरूमा त्यो छुट्याएर डेभलप गरेको हुन्छ भने हाम्रो नेपालमा त्यतापट्टि पटक्कै पनि ध्यान नगएको हुनाले र पब्लिक चाहिँ नि स्पेस कतै पनि पार्क भन्ने कुरा पनि छैनन्, यस्तो आपत आएको बेलामा चाहिँ नि जम्मा हुने ठाउँ पनि छैन, कहाँ कसरी चाहिँ नि भागेर आफूलाई बचाउने भन्ने पनि छैन भनेदेखि अब हाम्रो नगरपालिकाहरू भनेर चाहिँ नि काठमाडौँ भ्यालीभित्र कतिवटा नगरपालिका छ मलाई नै थाहा छैन अहिले। भक्तपुरमा चारवटा भन्दा तिनवटा त म भन्न सक्छु, चारवटा कुन चाहिँ नगरपालिका हो त्यो मलाई नै थाहा छैन। भनेपछि यी कम्पोनेन्ट्सहरूलाई चाहिँ नि समावेश गरेर घरहरू कहाँ डिजाइन गर्न दिने कहाँ नदिने भन्ने कुराहरूको चाहिँ नि गभर्मेन्टले एउटा मापदण्ड नै तयार गरेर त्यसलाई लागू गर्नुपर्ने स्थिति आयो र यहाँहरू जस्ता विज्ञहरू चाहिँ नि त्यो नगरपालिकामा एडभाइजरको रूपमा मात्रै होइन, एउटा विज्ञकै रूपमा चाहिँ नि कार्यरत रहेर यहाँहरूको चाहिँ नि सुझाव, यहाँहरूको चाहिँ नि कन्सल्टेन्सीको चाहिँ नि काम नगरपालिकाहरूले गराएर त्यो चाहिँ नि तयार गर्नु पर्यो। एउटा होइन यहाँले त भनिसक्नुभयो एउटा नक्सा तयार गर्नु पर्यो भनेर, तर नक्सा हाम्रो डेभलपमेन्टको नक्सा चाहिँ नि तयार गर्नु पर्यो। जस्तो कि अब भक्तपुर एउटा शङ्खाकारको सहर भएर जुन चाहिँ नि कति 13औँ शताब्दीले चाहिँ बन्न सुरु गर्यो, 11औँ 13औँ शताब्दीमा, र त्यो शङ्खाकारभित्र जब आबादी चाहिँ नि बढ्न थालेपछि चाहिँ नि उब्जाउ जमिनमा भक्तपुरका राजाले घर बनाउन दिएका थिएनन् पहिले। त्यति भएपछि चाहिँ नि भक्तपुरको जनसङ्ख्या चाहिँ नि बाध्य भएर भक्तपुर सहर छोडेर चाहिँ नि बाहिर बाहिर जान परेको स्थिति थियो। बनेपातिर भयो, अझ त्योभन्दा नि बाहिर सहरहरूमा भक्तपुरको जनसङ्ख्या वास्तवमा चाहिँ नि माइग्रेट गर्ने सबभन्दा बढ्ता काठमाडौँ भ्यालीका जनसङ्ख्यामध्ये भक्तपुरवासी, त्यसमा पनि सहरी क्षेत्रका मान्छेहरू छन्। चाहे पाल्पा गएर हेरौँ हामी, चाहे ताप्लेजुङ गएर हेरौँ हामी, चैनपुर गएर हेरौँ, म्याक्सिमम् मान्छे चाहिँ नि भक्तपुरबाटै गएको थियो। किनकि त्यो शङ्खाकार सहरभित्र चाहिँ नि ठाउँ नभएपछि उब्जाउ जमिनमा चाहिँ नि घर बनाउन नदिएको हुनाले अलि जङ्गलतिर अलि पर गएपछि त काठेहरूको बास भइहाल्यो, त्यो काठे नै भन्थ्यौँ हामी है, क्या भनेर भन्ने कुरा त्यो आफ्नो ठाउँमा छँदैछ त्यो है। भनेपछि अब यी सारा कुराहरूलाई चाहिँ नि अहिले जे जति भयो भयो, अब भविष्यमा चाहिँ नि यो गर्नुपर्ने स्थिति आएको हुनाले यहाँहरूको चाहिँ नि विज्ञहरूको सुझाव कर्पोरेसन के अरे उसले नगरपालिकाहरूले लागू गरेर अगाडि बढ्नु पर्यो भन्ने मेरो चाहिँ नि सुझाव हो।
धन्यवाद।
धन्यवाद सर, एकदम एकदम राम्रो र महत्त्वपूर्ण सुझाव दिनुभयो। साथीहरूलाई म अरू कसैको केही प्रश्न छ भने राखिदिनु होला, सम्भवतः चाँडै हामीले यो कुरालाई।
यो एउटा त्यो र
हजुर दामोदर सर, हजुरको म्युट छ।
मैले किर्तिपुरमा काम गर्दाखेरि जापानिजहरूले अध्ययन गरेको चाहिँ नि जो डिपार्टमेन्ट अफ जियोलोजीमा चाहिँ नि दुई चारवटा जर्नल मलाई पनि चाहिँ नि त्यो बेला जुन डिपार्टमेन्ट अफ जियोलोजीको हाम्रो Prakash Chandra Adhikari sir head of the department हुँदा उहाँले मलाई दिनुभएको थियो र मैले त्यसलाई अध्ययन गरेको थिएँ। अध्ययन गर्दाखेरि चाहिँ एउटा त हाम्रो पोखरा माथिदेखि लिएर यो राइट फ्रम the मुस्ताङदेखि लिएर पोखरा हुँदै बुटोल यो एउटा चाहिँ सिस्मिक जोनमा अत्यन्त प्रभावी सिस्मिक जोन एउटा पर्दछ भनेदेखि काठमाडौँ भ्यालीभित्र चाहिँ नि यो धोबी खोला कोरिडोर है बालाजुदेखि लिएर तल चोबार भएर किर्तिपुरको डाँडो त्यो त एउटा एक्सेप्सनल केसै भयो। त्यो चाहिँ एउटा पत्थरै पत्थर भएको हुनाले त्यहाँ पानी निकाल्न पानी नै छैन, एक्विफरै छैन भन्दाखेरि ल एक्विफर छैन भनेर नभनौँ, हामी चाहिँ 1000 फुट तल गयो भने चाहिँ नि मिल्न सक्छ भनेर मैले ड्रिलिङ गर्न लगाएर किर्तिपुरमा पानी चाहिँ नि उगाएको थिएँ म हायर एजुकेसन प्रोजेक्टमा हुँदाखेरि। त्यसैले यो धोबी खोला कोरिडोर एउटा चाहिँ यस्तो कोरिडोर छ कि माथिदेखि तलसम्म नै चाहिँ नि भूकम्प गएको बेलामा सबभन्दा बढ्ता चाहिँ नि इफेक्ट हुने ठाउँ यो भएको हुनाले धोबी खोलाको माथिल्लो भाग जहाँ चाहिँ नि भनौँ न हामी गएर सबभन्दा बढ्ता क्षति भएको पनि त्यही एरिया छ। कपन होइन यतातिर माथि गएर ठुल्ठुला घरहरू भत्किएको पनि त्यही छ। त्यसैले यो जापानिजहरूले चाहिँ नि बडा सूक्ष्म तरिकाले अध्ययन गरेर नेपालको विभिन्न ठाउँमा भूकम्पीय चाहिँ नि उहरू रहेका चाहिँ नि जोनहरू उनीहरूले लोकेट गरिसकेका छन्। त्यसलाई चाहिँ नि हामीले फलो गरेर ठुल्ठुला भवनहरूको निर्माण गर्न दिने वा नदिने भन्ने कुरा पनि अगाडि बढाउन सक्यो भनेदेखि क्षति हुनेबाट चाहिँ नि हामी बच्न सक्छौँ भन्ने मलाई लाग्दछ। र ती जर्नलहरू चाहिँ नि एभाइलेबल छ युनिभर्सिटीको चाहिँ नि डिपार्टमेन्ट अफ जियोलोजीमा। हस्, धन्यवाद सर।
धन्यवाद धन्यवाद दामोदर सर, एकदम महत्त्वपूर्ण सूचना दिनुभयो। नेत्र उपाध्यायजीले हात उठाउनु भएको छ, प्लिज।
ल ल ल सर नमस्कार। हाम्रो सुवेग सरलाई पनि एकदम धन्यवाद, नमस्कार है। म प्रश्नभन्दा पनि एक दुईवटा कुराहरू राख्न चाहन्छु। यो हाइटीमा जुन भूकम्प गएर त्यहाँ धेरै नै क्षति भयो, यो चाहिँ संरचनाकै कारणले भन्ने कुरा चाहिँ त्यहाँ जाने साथीहरूले सेयर गर्नुहुन्थ्यो क्या। र नेपालमा अलिक कम भएको चाहिँ हाम्रो संरचना अलिक त्यहाँको भन्दा अलिक दह्रो खाले भएको हुनाले, अलि साइन्टिफिक संरचनाहरू भएको कारणले भन्ने कुराहरू भयो। अब हाम्रो ठुलो कुरा चाहिँ यही ठुल्ठुलो बिल्डिङहरू बनाउने कुराहरू आयो कि अब काठमाडौँ भ्यालीभित्रको जुन एउटा चाहिँ अब त्यो तलको जुन समतल भाग चाहिँ अब उबडखाबड छ, यो त अब जानकारी भइ नै सक्यो। अब दुई तिनवटा कुरा हामीले जस्तै गृह मन्त्रालयले एउटा चाहिँ अब निकाल्नु भएको छ होइन, त्यस्तो ठुलो अब यो विपदहरू आयो भने सार्वजनिक ठाउँहरू राखेको छ, ती ठाउँ कुनै पनि केही व्यवस्थाहरू छैन र त्यहाँ जाने अवस्था पनि छैन। त्यो एउटा चाहिँ उयो बनाउनको लागि बनाइदिए जस्तो मात्रै छ। दोस्रो चाहिँ अब हाम्रो पुरानो भवनहरूलाई प्रबलीकरण गर्ने र अब नयाँ भवनको एउटा त्यो भनौँ न एउटा अब यो भवन आचार संहिता त आएको छ, तर त्यसलाई अब एकदम सही ढङ्गले लागू भएको छैन। यी कुराहरूलाई चाहिँ अब नयाँ ढङ्गले चाहिँ हामीले अलिकति भनौँ न सोचाइ राखेर अगाडि जानै पर्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ यसलाई यो पार्ट अफ लाइफ बनाउनै पर्ने हुन्छ। जस्तो कि अघि जापानको पनि कुरा देखायौँ हामीले, 2015को जुन भूकम्प गयो त्यो बेला अगाडि नै हामीले चाहिँ तालिमहरू लिएको सङ्घ संस्थाहरूले जुन किसिमले काम गर्न सके त्यो अत्यन्तै सराहनीय काम थियो कि, किनभने त्यो एउटा चाहिँ हामीलाई पार्ट अफ लाइफ भइसकेको हुनाले त्यो चाहिँ एउटा गर्नुपर्ने हुन्छ। अबको दिनमा चाहिँ यी कुराहरूलाई एकदमै ध्यान दिएर अगाडि जानुपर्ने हुन्छ। हवस्, धन्यवाद छ।
नेत्र सर एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो। अरू साथीहरू कोही आफ्नो टिप्पणी अथवा प्रश्न राख्न इच्छुक हुनुहुन्छ भने
सर म पोखराबाट है, मैले राख्न आएँ।
कल्याणजी, ओके प्लिज गए।
हजुर, म कल्याण पन्त, म पोखराबाट केही एउटा के जिज्ञासा यहाँ छ, म गर्दैछु। यहाँले जुन चाहिँ अहिले प्रेजेन्टेसन देखाउनु भयो त्यो स्पष्ट नै छ सब कुराहरू, अब बुझ्ने भाषामै छ, सरल भाषामै छ। तर पनि यहाँले त्यो जुन पृथ्वी मुनिका कुराहरू गर्नु भने जस्तै प्यान्जिया थियो भन्नुभयो, प्यान्जिया पहिला सुरुमा एउटा थियो, पछि फुटेर 3 टुक्रा भयो, पछि अन्त 7वटा टुक्रा भयो, अनि ती 7वटा टुक्रा बिचमा फेरि ठोकिए, ठोकिएपछि थर्काइ आयो, थर्काइ आएपछि त्यही नै हो भूकम्प हामीले भन्यौँ। पहिला सुरुमा एउटा हुँदाखेरि त ठोकिएन नि त, अनि त्यो के को भयो है, अनि त्यो फेरि त्यो एउटा टुक्रा नै हुँदाखेरि चाहिँ अब कसरी फेरि 3टा टुक्रा भयो, अब 3टा टुक्रा भएपछि 7वटा टुक्रा हुनु त स्वाभाविक हो, त्यति ठोकिएर यताउति भयो। यसको बारेमा अलिकति स्पष्ट पारिदिनुहुन्छ कि? अनि त्यो प्यान्जिया थियो भन्ने कुरामा अनि देखेरै भने त भनिएको त होला नै है, त्यो पृथ्वीको मुनि कसरी हेर्न सकिने प्रावधान छ कि भित्र यो कसरी हेर्ने प्रावधान हो, यो कुरा अलिकति जानकारी गरिदिनुहुन्छ कि?
Thank you Kalyanji, very very interesting question. मेरो विचारमा अब यहाँ म एकचोटि हाम्रो डाक्टर सुवेगज्यूलाई प्रश्नको जवाफ दिन अनुरोध गर्छु र बाँकी रहेको समयमा अर्को लटमा फेरि क्वेसन लिउँ कि?
मलाई मलाई
हुन्छ हुन्छ सर, अनन्त सरले के भन्नु भएको जस्तो लागेको थियो।
अनन्त सरले भन्न लाग्नु भएको थियो, त्यसो पहिला अनन्त सरको सम्म लिउँ नि त। हजुर अनन्त गजुरेलज्यू प्लिज गो अहेड।
हजुर हजुर, धन्यवाद तारा सर, धेरै धेरै धन्यवाद। हाम्रो सुवेग डाक्टर साहबले राम्रै अति उत्कृष्ट तरिकाले प्रेजेन्टेसन गर्नुभयो, साह्रै सरल भाषामा। त्यसपछि भूकम्प को उत्पत्तिदेखि लिएर त्यसको बचावटसम्मको कुरा गर्नुभयो होइन। अब यो कुरोलाई मैले चाहिँ डाक्टर सुवेगलाई के सल्लाह दिन्छु भन्दाखेरि यसलाई यतिमै मात्रै सीमित नराखौँ। अब काठमाडौँमा भुइँचालो गयो, गइसकेपछि मान्छे निकै तातेका थिए 72 सालमा, 73 सालमा पनि ताते, 74 सालमा अलिअलि चाहिँ सेलाउँदै गयो, हुँदा हुँदा अब अहिले पुरै सेलायो कि जस्तो देखिन्छ। अब त्यहाँ बडो राम्रो उदाहरण रहेछ त्यो बाजेदेखि लिएर नातिसम्मको पालामा थपिएका तलाहरूको चाहिँ भूकम्पपछिका जुन उदाहरण दिएको हो त्यो चाहिँ एकदम पर्याप्त छ यो सेलाउँदै गएको भन्ने कुरोलाई। अब दोस्रो कुरो कस्तो भन्दा काठमाडौँ उपत्यका भनेको नेपालको सबभन्दा ठुलो सहर भयो र सबभन्दा धेरै जनघनत्व यसैमा भयो र सम्पत्ति पनि धेरै, प्रपर्टी पनि यी नै धेरै भएको हुनाले अब यसलाई मानिसहरूको सेलाउँदै जाने यो परिस्थिति देखिँदाखेरि अहिले जुन सुवेगको उत्कृष्ट प्रस्तुति छ, अब यो प्रस्तुतिलाई चाहिँ मैले चाहिँ के सल्लाह दिन्छु हाम्रो सुवेगजीलाई भने कम्तीमा पनि एक महिनामा अथवा हुन्छ भने पाक्षिक भनौँ 15 दिनमा एउटा स्कुलमा गएर कक्षा 9-10 का विद्यार्थीहरूलाई एउटा यसो लेक्चर ठाउँ ठाउँमा दिँदै गयो भने अनि त्यसपछि केटाकेटीबाट चाहिँ अलिक चेतना बढ्दै गएर पछि अब गभर्मेन्टले गर्नुपर्ने काम चाहिँ अनि बाध्य भएर तिनै केटाकेटीहरू माथि गइसकेपछि गर्न बाध्य हुन्छन् कि, नत्र भने त खासै अब गभर्मेन्टको लेभलबाट धेरै ठुलो भएको जस्तो मैले चाहिँ देखिनँ। मेरो चाहिँ एउटा सल्लाह सुवेगजीलाई।
हुन्छ
धन्यवाद सुवेग, धेरै राम्रो प्रस्तुति।
धन्यवाद।
धन्यवाद अनन्त सर। अब म डाक्टर सुवेगलाई अहिलेसम्म उठेका प्रश्नहरूको निराकरण गरिदिनको लागि अनुरोध गर्छु।
हुन्छ सर, हस्। सुरुमा अघि नेपाली सरले भन्नुभएको यो भक्तपुरमा स्थानको कमीको कुरा आउँदाखेरि 2015को भैँचालोपछि, 72 सालको भैँचालोपछि चाहिँ एकचोटि हाम्रो ख्वप इन्जिनियरिङ कलेजमा अहिले हाम्रो उपमेयर हुनुहुन्छ म्याडम, उहाँ आर्किटेक्ट पनि हुनुहुन्छ रजनी म्याम, अनि उहाँहरूको एउटा टिमले के गरेको थियो भने यो भक्तपुरको पहिलेको वडा नम्बर 2 भयो, अहिले 8 होला सायद, जेला भन्ने क्षेत्र यो कतातिर भने पूर्वतिरको एउटा भागमा चाहिँ अति धेरै क्षति भएको, एकतिरको घरहरू सबै भत्केका थिए। अनि त्यो क्षेत्रमा पुराना घरहरू कस्तो भयो भने पुराना घरहरू मैले अलिकति यसको बारे भने पृष्ठभूमि, एउटा घरमा एक एक तल्लामा एउटा एउटा दाजुभाइ बस्ने त्यस्तो थियो। अनि भैँचालो भत्केपछि जुन घर बनाउनु खोज्दाखेरि अब त्यो घर चाहिँ एक नाली हुने भयो, निकै साँघुरो हुने भयो। अनि त्यसपछि हाम्रो त्यहाँ इन्जिनियरिङ कलेजमा एउटा के डिजाइन गरेका थियौँ भने चाहिँ यो कम्युनल बिल्डिङ जस्तो गरेर बनाउने, बिचमा स्पेस राखेर हाम्रो कोर्टयार्ड जस्तो राखेर अलिक ठुलो बनाउने, जसले गर्दाखेरि भर्याङ चाहिँ कमन हुने भए, पर्खाल एउटा, अनि त्यसरी 2 4 6 7वटा परिवार बस्न मिल्ने गरेर एउटा डिजाइन बनाएर तिनीहरूलाई एउटा मिटिङमा गएर देखाउँदाखेरि चाहिँ धेरैले त्यो गर्न मानेन। अब जबरजस्ती गर्न मिल्दैन थियो नगरपालिकाले, त्यो अब मान्छेको व्यक्तिगत सम्पत्ति भएपछि त्यो गर्न मिल्दैन।
तर त्यो उपाय किन मानेन भन्दाखेरि कहाँ भर्याङ एउटै बनाउने हुँदैन, त्यसरी अर्काकोसँग हामी भर्याङ पनि सेयर गर्दैनौँ, के पनि गर्दैनौँ भन्ने खालको कुरा गरेर आखिर लास्टमा त्यसरी नै एक एक नाले घरहरू बन्न थाले, जसले गर्दाखेरि चाहिँ स्थानको अभाव चाहिँ निकै नै देखियो थियो। किनभने पहिले एक एक तलामा बसिरहेकाहरू अब त्यो घरलाई पनि माथिबाट भर्टिकल्ली चिरेर सानसाना घर बनाएपछि त्यो झन् भयावह स्थिति चाहिँ देखिएको। त्यो एउटा चाहिँ मैले आफैले देखेको कुरा भयो। त्यस्तो समस्याहरू पनि छन् सर। अब त्यसलाई अब त स्थानीय तह अलिकति बलियो भएको छ, त्यसबाट के गर्न सकिन्छ कि त्यसको बारे हामी पनि सल्लाह गर्दैछौँ। यो मैले चाहिँ भक्तपुर नगरपालिकामा ठ्याक्कै एउटा देखेको उदाहरण चाहिँ यो भयो। उनीहरूले चाहिँ त्यो मान्दै मानेन कुनै पनि हिसाबले चाहिँ यो हुँदै हुनै सक्दैन, यसरी हामी गर्दै गर्दै भन्ने त्यस्तो खालकोमा अत्तो थापेर त्यो एउटा चाहिँ भएन, नत्र एउटा राम्रो एउटा उदाहरण हुन सक्थ्यो। त्यो चाहिँ बिचमा उनीहरूले ओपन स्पेस राखेर बनाएको एउटा राम्रो उदाहरण हुन सक्थ्यो। त्यसरी पनि अगाडि बढ्न सकिन्छ पुरानो बस्तीमा। अब नयाँ बस्तीमा त अघि सरले भन्नुभयो जस्तै यो टाउन प्लानिङको कुराहरू, हामी कहाँ टाउन प्लानिङ भन्नाले चाहिँ प्लटिङको रूपमा लिन्छ, खासमा टाउन प्लानिङको अर्थ त्यो होइन। त्यो चाहिँ हामी कहाँ एउटा अलिकति अप्ठ्यारो पनि छ। हामीले त्यहाँ आर्किटेक्ट सर म्यामहरूसँग कुरा गर्दाखेरि, विद्यार्थी साथीहरूसँग कुरा गर्दाखेरि पनि त्यही हो। टाउन प्लानिङ भनेपछि हामी कहाँ प्लटिङको रूपमा लिइदिए, त्यस्तो होइन। टाउन प्लानिङमा चाहिँ कुन कता हुन्छ भनेर ठ्याक्कै छुट्याउनु पर्ने हो। अब त्यो गर्न पनि अब त ठाउँ पनि छैन काठमाडौँमा, अझ भक्तपुरमा त होइन, काठमाडौँ उपत्यकामै त्यो गर्ने ठाउँहरू पनि निकै कमी भइसकेको छ व्यवस्थित रूपमा बस्ती गर्ने। अब केसम्म गर्न सकिन्छ भने भएका ठाउँमा चाहिँ व्यवस्थित मात्र गर्न सकिन्छ, नयाँ हिसाबले गर्न चाहिँ गाह्रो छ भन्ने खालको कुरा आयो। त्यसबारे पनि म ठाउँमा चाहिँ हुँदाखेरि यसरी नै कुराहरू गरौँला। सर म्यामहरूले पनि आफ्नो आफ्नो ठाउँबाट त्यो कुरा भनिदिनु भयो भने हुन्छ भन्ने मलाई लागेको भयो। अनि अघि एउटा कुरा के आयो भने काठमाडौँ उपत्यकामा ठुला घर बनाउन नदिने कि भन्ने जस्तो कुरा गर्नुभएको थियो।
मोडरेटर हो।
ठुला घर बनाउन नदिने भन्दाखेरि पनि मेरो विचारमा चाहिँ त्यसको आफ्नै आचार संहिता छ, त्यो आचार संहिता लागू भयो भएन भन्ने चाहिँ हेर्नु महत्त्वपूर्ण कुरा हो जस्तो लाग्यो। किनभने ठुला बनाउनै नहुने भनेर भन्दाखेरि त धेरै देशहरूमा भूकम्पको जस्तै चिल्लीमा पनि, चिल्ली भनेको त्यति विकसित देश पनि त होइन, नेपालभन्दा विकसित त हो, तर अरू हाम्रो पहिलो विश्व जस्तो विकसित देश नभए पनि त्यहाँ पनि भैँचालो, सान्टियागो भन्ने ठाउँ ठ्याक्क काठमाडौँ जस्तै छ, डाँडा काँडाले घेरिएको त्यो पनि छ। त्यहाँ पनि भूकम्पको ठुल्ठुला भुइँचालोहरू आउने, संसारको सबभन्दा ठुलो भुइँचालो त चिल्लीमै आएको भयो। त्यो क्षेत्रमा पनि उनीहरूले के गरेका छन् भने अग्ला संरचना त त्यहाँ पनि बनेका छन्, तर त्यसको आचार संहिता एकदम अनुगमन एकदम राम्रोसँग हुन्छ, त्यसको नियमन पनि एकदम राम्रोसँग हुन्छ। त्यति गर्न सक्यो भने पनि हामी कहाँ एक हिसाबले धेरै यो कम हुन्छ। अघि हाइटीको इक्जाम्पल दिनुभयो, हाइटीका घरहरू, हाइटीका पिक्चरहरू हेर्दाखेरि अर्थक्वेकको पिक्चर भन्दा यदि हामीले हेऱ्यौँ भने एकदमै संरचनाहरू चाहिँ एकदमै नराम्रो थिए, त्यही भएर पनि धेरै भत्किए, त्यसमाथि बिमारीले पनि मान्छे धेरै मरे। काठमाडौँमा त्यो भएन, त्यो त राम्रै भयो भन्छु म त होइन। जस्तै 2012मा एउटा 2002मा भएको एउटा जाइकाको अध्ययनले त 1 लाख मान्छे मर्छन् भनेर भनेको थियो काठमाडौँमा 1934 90 सालको भैँचालो जस्तो आयो भने भनेर, तर 1700 मान्छेले त ज्यान गुमायो भनेको धेरै कम त हो। त्यसमाथि विभिन्न फ्याक्टरहरू छ, जस्तै दिउँसो भैँचालो आउनु, शनिबार आउनु, त्यसले पनि धेरै फरक त पारे। तर पनि हाम्रा संरचनाहरू चाहिँ केही हदसम्म चाहिँ उता हाइटीका अरू देशको उदाहरणहरू दिँदा भन्दाखेरि चाहिँ केही राम्रो चाहिँ हुन्। त्यही भएर अझ पनि नियमन राम्रोसँग भयो भने चाहिँ बचाउन सकिन्छ जस्तो मलाई लाग्छ एउटा। अनि अर्को टेक्टोनिक्सको कुरा गर्नुभएको थियो, त्यो पेन्जिया भनेको चाहिँ सुरुमा छ भनेर भनेको, अब त्यो कसरी पत्ता लगायो त भनेर भन्दाखेरि यदि हामीले जस्तै स्लाइडमा सायद मैले राखेको छ छैन, यहाँनिर यदि मैले फेरि एकचोटि स्लाइड सेयर गर्न चाहेँ, अलिकति म देखाउँछु। देखेँ त कसैले देखेको होइन सर, त्यो चाहिँ हाम्रो भौगर्भिक हाम्रो त्यसलाई एभिडेन्स भनौँ न, जस्तै स्क्रिन सेयर गर्न खोजेको थिएँ मैले। यसमा एकचोटि हेर्नुभयो भने जस्तै यो अफ्रिका र साउथ अमेरिकाको यो जुन भाग छ, यो यताको छेउको भाग, यो भाग र यो भाग ठ्याक्कै मिल्छ भन्छ, गएर जोडिन्छ होइन। एउटा त्यो हिसाबले पनि हो, जस्तै यताको भाग यतासँग मिल्छ भनेर ठ्याक्क हाम्रो जिक्स पजल भन्छ, बच्चाहरूले खेल्ने जिक्स पजल जस्तो देखिने भएर पनि भनेको हो त्यो एउटा। अर्को कारण भनेको चाहिँ यो अब त्यसलाई हामीले भन्दाखेरि चाहिँ पोलार वान्डरिङ पनि भन्छ। यो त्यति बेलाको चुम्बकीय अब उत्तर कतातिर फर्केको छ, है, उत्तर सधैँ उत्तरतिर फर्केको हुन्छ। त्यो ठाउँमा जब हाम्रो चट्टानहरू फर्मेसन हुन्छ, चट्टान बनेको बेला चाहिँ त्यो चट्टानमा भएको जुन हाम्रो त्यसलाई आइरन भनौँ न, म्याग्नेटिक मेटेरियल्स चाहिँ उत्तरतिर फर्केर बसेको हुन्छ होइन, उत्तर दक्षिण मिलेर बसेको हुन्छ। जस्तै हामीले चुम्बकलाई झुन्डाइदियो भने उत्तर दक्षिण देखाउँछ भनेको जस्तो त्यो बिस्तारै थिग्रिँदै गएर चट्टान बन्दाखेरि त्यसमा भएका जुन म्याग्नेटिक मेटेरियल भन्छ, चुम्बकीय पार्टिकल्सहरू, तिनीहरू पनि नर्थ साउथ ओरिएन्ट भएर बसेको हुन्छ। अनि अहिले आएर हामीले त्यसको स्याम्पलहरू हेर्दाखेरि चाहिँ त्यति बेलाको नर्थतिर देखाउँछ त्यो स्याम्पलले, त्यो जब बन्यो त्यति बेलाको नर्थ। अनि त्यो सबैलाई ल्याएर क्यालकुलेसन गरेर हेर्दाखेरि चाहिँ सबैलाई एक ठाउँमा राखेर हेर्दाखेरि जस्तो नै त्यसको अब एक ठाउँमा राखेर हेर्दाखेरि चाहिँ ठ्याक्क मिल्न आउँछ एक हिसाबले। त्यसरी जियोलोजिकल एभिडेन्सहरू चाहिँ छ सर, ठ्याक्कै त कसले देखायो भएर, तर त्यो जियोलोजिकल एभिडेन्सले चाहिँ एउटा पेन्जिया भन्ने बनेको भनेर भन्यो। अब त्यो छुट्टिने क्रममा चाहिँ के भयो भने अब त्यति बेला भैँचालोहरू त गयो होला, अभियसली पनि जान्छ त्यति बेला, र बिस्तारै छुट्टिँदै गर्दाखेरि चाहिँ छुटेको ठाउँमा भैँचालो जाँदैन, जहाँ जोडिन्छ त्यहाँनिर भैँचालो जाने हो, र जहाँनिर यसरी स्लाइड हुन्छ त्यो। सुवर्ण सर, भट्टराई सर,
हजुर,
यति नै भयो सर, मैले उता राम्रोसँग दिएँ कि दिइनँ थाहा भएन बरु।
ए होइन, नो डाउट, एकदम एकदम राम्रोसँग तपाईँले एकदम राम्रोसँग दिनुभयो। तपाईँले दिएको उत्तर र अघि साथीहरूले सप्लिमेन्ट्री पोइन्टहरू जुन दिनुभएको छ ती कुराहरूलाई हामीले मनन गर्ने हो भने यथेष्ट मात्रामा आज धेरै ज्ञान प्राप्त भयो। एउटा सानो म टिप्पणी सप्लिमेन्ट्री पोइन्टको रूपमा एउटा कुरो थप्न चाहन्छु। तपाईँले यो भूकम्पको पूर्व सूचना दिने प्रणाली पनि छ र त्यो चाहिँ भूकम्पबाट निक्लिएको वेभलाई डिटेक्ट गरिसकेपछि अनि लाइटको भेलोसिटीसँग जत्तिकै चाँडो जाने अर्को वेभ मार्फत हाम्रो मोबाइलमा आउँछ र हामीले चाहिँ आफ्नो पूर्व तयारी गर्न केही सेकेन्डहरू, केही सेकेन्ड मिनेट गाह्रै होला हाम्रो देशको हकमा, केही महत्त्वपूर्ण सेकेन्डहरू पाउँछौँ र त्यो सेकेन्डमा हामीले बच्नलाई पूर्व तयारी गरेर बस्यौँ भने राम्रो हुन्छ भन्ने सूचना दिनुभयो। त्यो एकदम राम्रो कुरो। र मैले यहाँ अडियन्सहरू सबै साथीहरूलाई के थप्न चाहेको भने हाम्रो यो Nepal Academy of Science and Technology नास्टले अहिले यो त्यो कार्यक्रम सञ्चालन गर्नको लागि काम गरिराखेको रहेछ र उनीहरूले एकदम नै ठुलो मेहनत गरिराखेका छन्। विदेशी साथीहरूको पनि सहयोग लिएको छन्, सायद हाम्रो डाक्टर सुवेगको पनि त्यसमा सहयोग भइराखेको हुनुपर्छ। र यहाँहरूलाई पनि अलिकति चासो भयो भने नास्टतिर यहाँहरूको कनेक्सन छ अथवा जानुभयो भने यो प्रोग्राम के भइराखेको छ, हाम्रो पनि चासो छ, राम्रो काम सुरुवात गर्नुभएको छ, बधाई छ है भनेर भनिदिनु भयो भने पनि त्यहाँका साइन्टिस्टहरू चाहिँ निकै मोटिभेटेड हुन्छन् भन्ने मलाई लागेको छ। किनभने अब हामी नेपालीहरूले नै काम गर्न थालेका छौँ, विदेशीहरूको सल्लाह चाहिन्छ, त्यो अवश्य ठिक हो, ज्ञान भनेको जोसुकैसँग पनि लिनुपर्छ, तर अहिले हामीहरू पनि लिन चाहेका छौँ। मैले यो सानो सूचना थपिदिएँ मात्रै, नास्टको कुरो अघि अलिकति छुटेको हुनाले। नभएदेखि म एकचोटि फेरि डाक्टर सुवेगलाई हार्दिक धन्यवाद दिन चाहन्छु र साथीहरू घर घरमै बसेको भए पनि ताली बजाइदिनु होला। एकदम नै ठुलो उत्साहजनक प्रस्तुति भएको हुनाले। र मैले यति भन्दै म हाम्रो आदरणीय सुवर्ण सरलाई नै मैले यो फ्लोर सुम्पिएँ, अब के गर्नुपर्ने हो अब हजुरको जिम्मा।
होइन, क्वेसनहरू केही छन् भने अब लिन सकिन्छ होला एक दुईवटा। अरू हाम्रो स्टुडेन्ट साथीहरूको केही थियो कि अझ हामीसँग यो जियोलोजीको?
स्टुडेन्टको साथीहरू हुनुहुन्थ्यो, मलाई के लाग्यो भने सायद स्टुडेन्ट साथीहरूलाई सागरजीले हात उठाउनु भएको रहेछ। सागरजी तपाईँको क्वेसन ल एकदम भेरी राइट टाइममा राइट प्रश्न फेला पर्नुभयो।
ल सागरजीले, हजुर, हस् सागरजीले।
सर नमस्कार, म चाहिँ त्रिचन्द्र क्याम्पसबाट। यो तपाईँले जुन प्रेजेन्टेसन दिनुभयो त्यो बारेमा त यो काठमाडौँ भक्तपुरको यो भुइँचालो जोखिमको बारेमा त्यो त सबै बुझि नै गयो। म पढिरहेको क्याम्पस एकदमै जीर्ण अवस्थामा छ, त्यो चाहिँ भुइँचालो नजाँदा पनि आफ्नो ज्यानको सुरक्षा गर्न एकदम कठिन कठिन नै छ। यसको बारेमा चाहिँ यहाँ सरकारबाट पनि त्यति साह्रो चाहिँ यो जनचेतनामूलक कार्यक्रमहरू आइरहेको छैन, कलेज प्रशासनबाट पनि त्यति साह्रो यो भूकम्पकै बारेमा भनेर चाहिँ छुट्याएर त्यस्तो कुनै कार्यक्रमहरू खासै भएको मलाई सरहरूले यस्तै ठुलो ठुलो मान्छेहरूले चाहिँ हामीलाई यस्तै विद्यार्थीहरूलाई जनचेतनाको रूपमा महिना दिनमा 15 दिन हप्ता दिन यस्तोमा कुनै यस्तो जनचेतनामूलक कार्यक्रमहरू भुइँचालोको बारेमा केही ज्ञान दिनुभयो भने चाहिँ हामी विद्यार्थीहरूले चाहिँ त्यसबारे अझ बढी केही जान्ने बुझ्न पाउने कि भन्ने कुरा हो सर।
अनि अब मैले भनेको कुरा हेरेर एकदमै पानी राखेर।
हजुर हजुर हस् सागर, thank you. Sagarji यस्तो हो, यो हाम्रो त्रिचन्द्रको जुन घन्टाघर तलको बिल्डिङ भन्नुभयो है, हामीले पनि त्यहीँ पढायो। त्यो बिल्डिङ भने त्यो झन्डै 100 वर्षभन्दा पुरानो बिल्डिङ भएको कारणले गर्दाखेरि त्यो जुन हामी त्यसलाई पुनर्निर्माण भन्छ नि, त्यसलाई रेट्रोफिट चाहिँ गर्न सकिन्छ।
हजुर सर।
त्यसलाई भत्काउने भन्दा पनि त्यो त्यसै गरी बनाउनुपर्छ भन्ने छ। सायद अब त्यसमा क्याम्पस प्रशासनले के गर्दैछ होइन, अझ चाहिँ क्याम्पस प्रशासनको सम्पत्ति भए भएर उसले गर्नुपर्ने, टियुले नै गर्नुपर्ने हो। त्यसलाई रेट्रोफिट चाहिँ गर्न सकिन्छ। त्यसमा जीर्ण त अब त्यो कतिवटा भैँचालो खाइसकेको भयो, त्यो हिसाबले पनि भयो त्यसमा। र एउटा त्यसमा के छ भने त्यसमा सिमेन्ट प्रयोग गरेको छैन। त्यो बिल्डिङमा तपाईँले हेर्नुभयो भने सुर्की चुना भन्छ, वज्र भन्छ, त्यो वज्र प्रयोग गरेर बनाएको हो त्यो त्यति बेलाको बिल्डिङहरू। त्यसलाई चाहिँ प्रबलीकरण चाहिँ गर्न सकिन्छ है। त्यो गद्दी बैठक जसरी बनाएको छ यो बसन्तपुरको, त्यो त्यही बेलाको बिल्डिङ भएको कारणले गर्दा त्यसरी नै सायद बनाउन सकिन्छ। त्यसमा चाहिँ अब टियुले के गरेर हेरेको छ। अनि तपाईँले अरू भन्नुभएको चाहिँ अब जियोलोजीको विद्यार्थीको थ्रुबाट, अघि सरले भन्नुभएको जस्तै विद्यार्थीहरूको थ्रुबाट भन्यो भने चाहिँ बरु धेरै मान्छे कहाँ पुग्छ कि, आमा बुवाकासम्म पनि पुग्छ कि भन्ने कुरा हो। नत्र मैले पनि हेर्दाखेरि यो स्ट्रक्चरकै कुरा गर्दाखेरि इन्जिनियरिङ कलेजमा पढाइरहेको भएर मैले हेर्दाखेरि स्ट्रक्चरहरू ओहो कसरी बनाएको जस्तो छ भन्ने जस्तो चाहिँ धेरै ठाउँमा अहिले पनि लाग्छ, यसरी नबनाइदिए हुन्थ्यो भनेर। हामी अस्ति काठमाडौँ उपत्यकाको कुरा गरिरहेको हुन्छौँ। अस्ति म यसमा अलिकति मैले थप्न चाहेँ, यो बर्दिवास जाँदाखेरि बर्दिवासका बिल्डिङहरू हेर्दाखेरि मेरा इन्जिनियरिङका विद्यार्थीहरू मैले फिल्ड लिएर गएको थिएँ, विद्यार्थी जुन थर्ड इयर फोर्थ इयर पढ्ने विद्यार्थीहरूले ओहो कसरी बनाएको सर यो त यो भत्किन्छ भन्ने खालको कुरा गरेको थियो, किनभने एकदमै ह्यापाजार्ड बनाएको छ, त्यो कसैले पनि नियमनै गरेको छैन। हामी त काठमाडौँ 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 भनेर छ, काठमाडौँ बाहिर झन् भयावह स्थिति छ, तराई पनि त्यति सेफ छैन अर्थक्वेकको हिसाबले, त्यो पनि पुरानो सेडिमेन्टै हो, त्यो रिभरको सेडिमेन्ट भएको कारणले गर्दाखेरि त्यो पनि एउटा समस्या चाहिँ हो। त्यो हाम्रो स्थानीय के भन्छ त्यसलाई, स्थानीय निकायले हेऱ्यो हेरेन भन्ने कुरा भन्दा त्यो एउटा पनि समस्या चाहिँ छ।
एकदम राम्रो, thank you सुवेगजी। र सागरजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद, एकदम अत्यन्त सान्दर्भिक प्रश्न सोध्नुभयो। यस्तो प्रश्न तपाईँ जस्तै अरू स्टुडेन्टहरूले पनि बारम्बार सोधेपछि मलाई लाग्छ क्याम्पस प्रशासन अथवा सम्बन्धित निकायहरू बाध्य हुनेछन् काम गर्नको लागि। र अहिले मैले बुझे अनुसारको कुरो के हो भने त्यसलाई पुनर्निर्माण प्राधिकरणले बनाउनु पर्ने हो र पुनर्निर्माण प्राधिकरणले बनाउनका लागि पनि विश्वविद्यालयले केही स्टेपहरू पार गर्नुपर्ने हुन्छ र त्यो बारेमा केही प्रक्रियाहरू समन्वयहरू भइराखेको छ। त्यसैले यता घण्टाघरपट्टिको भवनलाई रेट्रोफिटिङ गर्ने योजनाहरू छन् र ढिलो होला तर त्यो चिज बन्छ, त्यो भवन बन्छ। मेरो विचारमा हामी 8 बजे सक्ने होला कि कसो सुवर्ण सर, मलाई समय थाहा भएन। त्यसैले अब एटलिस्ट म आफू चाहिँ 8 बजे अफ हुने भएको हुनाले मलाई यो मौका दिनुभएकोमा म सुवर्ण सरलाई हार्दिक धन्यवाद दिन्छु र उपस्थित सबै साथीहरूलाई पनि धेरै धन्यवाद दिँदै सुवर्ण सर म चाहिँ बिदा हुन चाहन्छु।
हजुर, हस् हस् सर, हस्, धन्यवाद सर, धेरै धेरै सरको इनपुटको लागि। अनि दिवाकर दाईको केही थियो? अब
छैन केही पनि। Thank you, thank you. केही छैन सुवर्ण, केही छैन, सब समेटिएको छ मनमा लागेको कौतूहल।
त्यसो भए अब अरू प्रश्नहरू छैनन् भने म रमाइलो दाईलाई, सुवेगजीलाई धन्यवाद र केही आजको कार्यक्रमको यसो समाप्त गरिदिनु होला। अनम्युट छ, अनम्युट भयो।
ज्ञान नबोल त। ल, आजको प्रस्तुति एकदम राम्रो, सबै चाहिँ सहभागितामूलक भयो। अब यसको लागि चाहिँ नि प्रस्तुति पनि स्पष्ट थियो। त्यसको लागि चाहिँ नि हाम्रो सुवेग बिजुक्छेज्यूलाई धेरै धेरै धन्यवाद हाम्रो U3A को तर्फबाट। अब आगामी दिनहरूमा पनि यस्तै चाहिँ नि कार्यक्रमहरू, उहाँको विषयसँग सम्बन्धित कार्यक्रमहरूमा फेरि पनि हामी अनुरोध गर्न सक्छौँ, उहाँबाट सहयोग पाइनेछ भन्ने चाहिँ विश्वास लिएका छौँ। र अब आज चाहिँ नि समयको उसले पनि अब हो र धेरै धेरै सबै साथीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। हस् ल, नमस्कार।
धन्यवाद, नमस्कार, धन्यवाद।
धन्यवाद। हस्।
नमस्कार है।
हस्।